This program is brought to you by
अस्ट्रेलियामा 1 लाख हाराहारीमा भएको नेपाली जनसंख्यामा अधिकांश विद्यार्थी भएर भित्रेका छौं। हुन त यहाँ भएका संघ संस्थाहरू र यहाँको एनआरएनए संगठन पनि विद्यार्थीको लागि धेरै नै प्रोजेक्टहरू ल्याएका छौं र विद्यार्थीलाई समाविष्ट गर्न खोजेका छौं भनेर भनेको पनि हामी बार बार सुन्ने गर्दछौं। तर के वास्तवमै विद्यार्थीहरूका ती चुनौती, समस्या र उनीहरूको परिवेशमा भएका घटेका घटनाहरूसँग हामी त्यति चिर परिचित छौं कि छैनौं? के विद्यार्थीहरूलाई आजभन्दा 2 दशक पहिले जसरी एउटा जमात अस्ट्रेलियामा छिर्दै थियो र त्यो जमात आज विद्यार्थी नै भएर त्यसरी नै आउँदै गर्दा के उनीहरूको लाइफस्टाइल अथवा उनीहरूलाई पर्ने समस्याहरूमा केही न्यूनीकरण भएको छ त? हो, यही विषयलाई हामी नजिकबाट केलाउने लुक्लाको प्रयासमा जुटेका छौं। यस लुक्लाको यो विशेष कार्यक्रम अस्ट्रेलियामा विद्यार्थी जीवन र उनीहरूका च्यालेन्जेसहरूको लागि हाम्रो लुक्लाको टिम ती विद्यार्थीहरूका समस्या उनीहरूकै मुखार बिन्दुबाट बुझ्नका लागि स्थलगत रूपमा एउटा रिपोर्ट पनि तयार पारेका छौं। अवगत होस्, जब आफ्नो ओरिजिन अथवा आफूले इनिसिएसन गरेको बाटोलाई पनि यदि कुनै संघ संस्थाहरूले एड्रेस गर्न सक्दैनौं र यो मुलुकमा बस्दै गर्दा ती विद्यार्थीहरूका समस्याहरू झन दिनानु जगडिँदै जाने र हामीले एड्रेस गर्न खोजेका मुद्दाहरूले उनीहरूको वास्तविक जीवनमा इम्प्याक्ट दिन नसक्ने हो भने सायद हाम्रो अस्तित्व र ती विद्यार्थीहरूका चुनौतीहरू सदा सदाका लागि रहनेछन् र यही एउटा चिन्तनको विषय हो लुक्ला टेलिभिजनको। नमस्कार, म हुँ दुर्गा बन्जाडे। लुक्ला टेलिभिजनको यो विशेष कार्यक्रममा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र हामीले तयार पारेको स्थलगत रिपोर्टतर्फ तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ।
पैसा चाहिँ अलिअलि इकोनोमिक रूपमा हेल्प होस्, पढ्न हायर एजुकेसन अगाडि बढाउनु पऱ्यो भनेर आएको हो।
घर चाहिँ कहाँ भन्नुभयो?
घर नेपालगञ्ज खजुरा।
नेपालगञ्ज खजुराबाट अस्ट्रेलिया है।
हजुर हजुर।
अनि कहाँ पढ्दै हुनुहुन्छ अहिले?
म अहिले क्यान्टरबरी बिजनेस कलेज त्यहाँ सेन्ट्रलमा कलेजमा।
कलेजमा। कलेजकै लागि पढ्न आउनुभएको हो?
म 2 इयर्स कलेज, त्योदेखि 2 ब्याचलर हो।
ए, लिडिङ टु ब्याचलर्स।
हजुर, bachelor University of Southern Queensland.
ब्याचलर्स चाहिँ कहाँ, कुन Queensland जाने फेरि?
होइन, यहीँ युनिभर्सिटी हाम्रो यहीँ छ, सेन्ट्रलमै छ,
ए, भनेपछि सिडनीमै छ युनिभर्सिटी चाहिँ त्यहाँको भयो होइन?
सँगै छ। हजुर हजुर।
अब मेन गरी के हुन्छ, कलेजमा आइसकेपछि सबैभन्दा पहिलो सोच त हाम्रो के हुन्छ भने नेपालमा जस्तै बिहान कलेज जाने, दिउँसो कलेज जाने, त्यस्तो होला के होला भन्ने जस्तो हुन्छ। तपाईँको मनमा चाहिँ के थियो सोच, कलेज कसरी हुन्छ यहाँ जस्तो लाग्थ्यो?
मलाई साथीहरू पहिलेदेखि आएको थिएँ होइन, मैले सोधिराखेको हुन्थेँ, अपडेट भइराखेको हुन्थ्यो फेसबुकहरूमा यताउता भाइबरहरूमा। अनि साथीहरूले त्यही हप्ताको 2 दिन 3 दिन हुन्छ भनेर भनिराखेको हुन्थेँ। अनि आफ्नो नै एक्सपिरियन्स थिएन, आफ्नो कलेज कुन टाइम हुन्छ के हुन्छ आफूलाई थाहा थिएन। जुन दिन कलेज इनरोल भएँ त्यो दिनबाट बल्ल मलाई थाहा भयो।
मेन कुरा ओरिएन्टेसन डे, ओरिएन्टेसन डेमा के हुँदो रहेछ?
हजुर, ओरिएन्टेसन डेमा चाहिँ तपाईँहरूको सबै स्टुडेन्टहरू, हाम्रो कुन चाहिँ इन्टेकको स्टुडेन्ट हो उनीहरू चाहिँ ओरिएन्टेसन डेमा चाहिँ जानुपर्ने होइन। हाम्रो 9:30मा कलेज जानुपर्ने थियो ओरिएन्टेसन डेको दिन जनवरी 12मा। अनि ओरिएन्टेसनको दिन जाँदाखेरि अब नयाँ कलेज नयाँ स्टुडेन्ट, अब को को साथीहरू भेटिन्छन्, नेपालको को छ के छ होइन, हामीलाई पनि अलिकति अलिकति आफूभित्र एउटा क्युरियोसिटी भएर आउने होइन। अनि ओरिएन्टेसन डेको दिन चाहिँ सबैजना गइयो, साथीहरू पनि थिए मेरो जनवरी 12कै साथीहरू। अनि गइयो, गएर क्लासमा अब सबै फिलअप गर्नुपर्ने, कुन कलेज कति बजीदेखि जाने, कलेजको आफ्नो भिसा डिटेल, अनि तपाईँको ओएसएससी अपडेट गर्नुपर्ने, मेडिकलको सबै
भनेपछि ओरिएन्टेसन डे चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ।
इम्पोर्टेन्ट। हजुर, एकदम इम्पोर्टेन्ट, मिस गर्नु नगर्नुपर्ने एकदम। सबै स्टुडेन्टले ओरिएन्टेसन क्लास चाहिँ मिस सायद नगरेकै म राम्रो मान्छु ओरिएन्टेसन।
अब क्लियर भयो, किनकि नेपालमा जस्तो बिहान जाने अथवा बेलुका जाने हुँदैन, सर्टेन दिनको लागि हुँदो रहेछ, त्यो क्लियर भयो।
हजुर हजुर हजुर।
अनि सब्जेक्ट सिलेक्सन के हो, त्यो सब्जेक्ट सिलेक्सन भनेको र कस्तो हुँदो रहेछ?
सब्जेक्ट सिलेक्सन भन्दा पनि हाम्रो चाहिँ सुरु हाम्रो चाहिँ प्रोग्रामिङ हो होइन, हाम्रो चाहिँ सुरुमै फिक्स भएको हुन्थ्यो। हाम्रो यो सेमेस्टरमा यो ब्लक अनुसार यसरी पढाइ हुने भनेर पहिले फिक्स थियो हाम्रो। अनि हाम्रो सिलेक्सन चाहिँ के थिएन, हाम्रो चाहिँ क्लासहरू पनि मन्डे टु वेडनेसडे भनेर फिक्स नै थियो। ओरिएन्टेसन डेको दिन यो दिन क्लास हुने भनेर फिक्स भइसकेको थियो।
मन्डे ट्युसडे भनेपछि
मन्डे ट्युसडे वेडनेसडे कलेज सुरु कलेज लाग्ने भन्ने कुरा फिक्स थियो पहिले नै।
ब्याचलर्समा चाहिँ सिलेक्सन हुन्छ त्यसपछि गएर होइन?
हजुर, ब्याचलरमा त्यो 2 इयर्स। हजुर।
जस्तै कलेज त जानुभयो, कलेज कसरी जाने, कसरी जानुभयो, कसरी फेला पार्नुभयो कलेज?
कलेज जनवरी 12मा चाहिँ मेरो इनरोल थियो होइन। म चाहिँ त्योभन्दा अगाडि नै म 8-9मा सायद 8-9 जनवरी 8-9तिर एकजना साथी नेपालबाटै आएको थियो होइन। ऊ र म चाहिँ सँगै कलेज पढ्ने, कता छ कलेज जानु पऱ्यो भनेर अब खाली टाइम होइन, खोज्दा खोज्दै गएर सेन्ट्रलबाट म्याप हेरेर होइन, म्याप हेरेर नेभिगेट गर्दै कता छ त कलेज भनेर त्यो अनुसार हामी गएर अनि पत्ता लगायो बेलुवे स्ट्रिटमा रहेछ भनेर।
खोज्दा खोज्दा जानु। नेपाल हुँदा चाहिँ जस्तै यहाँ जस्तो गरे पनि, जति काम गरे पनि, जति कमाए पनि अथवा कामै नगरे पनि, घर परिवारले पैसा पठाए पनि मेन कुरा तपाईँ पढ्न आउने स्टुडेन्ट भिजामा आउनुहुन्छ भनेको पहिलो प्रायोरिटीको विषय भनेको कलेज र पढाइ रह्यो होइन?
हजुर हजुर, कलेज पढाइ
नेपाल हुँदा यहाँको कलेजको बारेमा अथवा यहाँको कलेजहरूको बारेमा के थियो तपाईँको सोच, खयाल के थियो?
मेरो के थियो भन्दाखेरि नेपाल हुँदाखेरि चाहिँ अस्ट्रेलियन कलेजमा पढ्ने, त्यहाँको एजुकेसन सिस्टम राम्रो होला होइन, एजुकेसन सिस्टम राम्रो होला, टिचरहरू नयाँ टिचर होइन, इन्टरनेसनल लेभलको टिचरहरू, राम्रो किसिमको पढाइ पढ्न पाइने भयो, नेपालको जस्तो एजुकेसन हुन क्वालिटी एजुकेसन पाउने भयो भनेर सोच्थेँ। एजुकेसन पनि यहाँको सिस्टम राम्रो छ, एजुकेसन पनि राम्रो राम्रो लाग्यो, पढाइ पनि राम्रो छ।
सर्टन केही कुराहरूमा कम्पेयर गर्दा नेपालको पढाइ र यहाँको पढाइमा फरक चाहिँ के हुँदो रहेछ?
अब यहाँ चाहिँ तपाईँको प्र्याक्टिकल बेसहरू भने होइन, अब हाम्रो आइटीको क्लासहरू चाहिँ सबै प्र्याक्टिकल बेस हुने, तपाईँको नेपालको जस्तो अब बुक लानुपर्ने, किताब लानुपर्ने, कपी लानुपर्ने त्यस्तो केही नै यहाँ। अब तपाईँ जानुभयो आफ्नो साइन अप एकाउन्ट, आफ्नो एकाउन्ट खोल्ने, कलेजमा जाने, आफ्नो एकाउन्टमा असाइनमेन्ट गर्ने, सबै गर्ने, क्लास एक्टिभिटी सबै त्यसमा हुने। यस नेपालभन्दा अलिकति computer based system, practical based system, तपाईँको स्टुडेन्ट चाहिँ डाइरेक्ट फेस टु फेस आफ्नो प्र्याक्टिकल लाइनमा गएर गर्नु पाएपछि सजिलो हुने भएको हिसाबले त्यो हो।
Computer based system. यहाँको कलेज अथवा युनिभर्सिटी चुज गरेर नेपालबाट जो कोही आउँदै हुनुहुन्छ, तपाईँ भर्खर मात्रै आउनुभयो, भर्खर मात्रै यहाँको बुझ्नुभयो, फ्रेस छ होइन?
हजुर, फ्रेस।
नेपालमा उड्नुभन्दा अगाडि र यहाँ उडेर आइसकेपछि यो 1-1.5 महिनाको समयमा कलेजको बारेमा जे बुझ्नुभयो नि, उहाँहरूको लागि के गाइडलाइन हुनसक्छ, के सोच हुँदो रहेछ, कस्तो हुँदो रहेछ, उहाँहरूको लागि तपाईँको सजेसन के रहन्छ?
हजुर, कलेज अब नेपालबाट हामीले सुरुमा चुज गर्दाखेरि चाहिँ कलेजको बारेमा डिटेल नलेज हामीलाई हुनुपर्छ। कलेजको फी, कलेजको कुन दिन क्लास हुने, कुन दिन के हुने, फी स्ट्रक्चर, सेमेस्टर अनुसार के छ, कति वर्षको डिप्लोमा कोर्स, कति वर्षको ब्याचलर, त्यो कुरा चाहिँ सबै हामीले नेपालमै बुझेको राम्रो हो। यहाँ आएर तपाईँलाई अब फीको बारेमा थाहा छैन, फी कति लिन्छ कलेजले, के कति लिन्छ, के थाहा छैन भने हामीलाई अप्ठ्यारो पर्छ। हामी नेपालमा नै हाम्रो वहाँ गएपछि फी यति हुन्छ, म तिर्न सक्छु, म आफू क्यापेबल छु फी तिर्न भन्ने हिसाबले गर्न सक्यो भने चाहिँ नेपालबाट यहाँ आएर राम्रो हो। यहाँ आएर उहाँ अननोन छ, यहाँ आएर डाइरेक्ट अहिले फी यति पर्दो रहेछ, यस्तो पऱ्यो भने अप्ठ्यारो, यहाँ आएर चाहिँ अप्ठ्यारो सिचुएसन हुनु भएन, त्यो भन्न चाहन्छु।
जस्तै जापानमा युएसतिर कलेजले नै 20 घन्टा काम गर्न खोजिदिने हुन्छ, यहाँ चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
यहाँ त्यस्तो हुँदैन जस्तो लाग्छ। म अब
काम र कलेज कतिको रिलेटेड छ?
काम र कलेज रिलेटेड जहाँसम्म लाग्छ मलाई यहाँ खासै रिलेटेड छैन जस्तो लाग्छ मलाई। म चाहिँ अब भर्खर रिसेन्टली आएको हुनाले मलाई कलेजबाट कामको बारेमा केही कुराहरू
वेल, नेपालबाट आउनु त्यस्तो कुरा चाहिँ भएन।
भएन। कलेज र काम रिलेटेड केही हुँदै भएन। स्टुडेन्टले लिगली 20 आवर चाहिँ वर्क गर्नु पाउने, वर्क पर्मिट पाउने भन्ने कुरा चाहिँ त्यति थाहा थियो। तर कलेजले काम सम भन्ने कुरा चाहिँ केही भएन।
भनेपछि जापान युएस अरू जस्तो काम चाहिँ कलेजले खोज्दैन।
कलेजबाट आवाज खोज्दैन।
कस्तो लाग्यो कलेज? राम्रो छ यहाँको कलेज?
कलेज त राम्रो छ, कलेज चाहिँ यस ठिकै छ भनौँ। अब यस पढ्ने हिसाबले आएको मान्छे हामी ठिकै छ।
ओरिएन्टेसनमा जानुभयो, केही क्लासहरू एटेन्ड गर्नुभयो, टिचरहरू प्रोफेसरहरू कस्तो पाउनुभयो?
प्रोफेसरहरू पनि राम्रै हुनुहुन्छ भनौँ अब होइन। प्रोफेसरहरूले पढाएको बुझिन्छ, यस्तो यस्तो हो नै, न्यू स्टुडेन्टले हामीले यस्तै गर्नुपर्छ, न्यू स्टुडेन्टले यस्तो गर उस्तो गर भन्नुहुन्छ। यस पढाइ चाहिँ यहाँको राम्रो छ, ठिकै छ भनौँ सबै।
कलेजमा अरू त्यस्तो डिफिकल्टिज अथवा फेरि त्यस्तो रेसिजम त त्यस्तो केही गाह्रो त भेट्नु भएको छैन?
नै त्यस्तो रेसिजम डिफिकल्टिज कलेजमा अहिलेसम्म अब मैले 2 विक्स कलेज एटेन्ड गरिसकेँ होइन, त्यो बिचमा चाहिँ मैले सबै
सबैले सहयोग गर्नुभयो, किनकि तपाईँको क्वेरिजहरू हुन्छ होला, तपाईँले गएर इन्क्वायरी गर्नुहुन्छ होला।
त्यस्तो अब हामीलाई अब आइडी कार्डहरू चाहिएको हुन्छ यताउता, कलेजबाट हामीलाई मेडिकल कार्डहरू यताउता मेडिकलको लागि चाहिने हुने हो, हामीले रेजिस्ट्रेसन गरेर भन्छौँ यस्तो चाहिँ हामीलाई प्रोभाइड गर्नु पऱ्यो भनेर, अनि त्यो हेल्प पनि हाम्रो कलेजहरू गरिदिएको हुन्छ। अनि बाँकी हामीलाई नेपाली स्टुडेन्टहरू पनि छन् कलेजमा, सबैजना मिलेर पढ्ने यताउता ग्रुप वर्कहरू भइरहेको छ, सजिलै छ कलेज, त्यस्तो गाह्रो छैन।
पढ्नको लागि आउनु भएको छ, IT पढ्दै हुनुहुन्छ अहिलेको 21औं शताब्दी कम्प्युटरको युगमा।
हजुर,
तपाईँको उज्जवल भविष्य रहोस्, पढाइ राम्रोसँग कम्प्लिट होस्, मेरो धेरै धेरै शुभकामना।
thank you, ल धन्यवाद।
हस्, धन्यवाद।
This program is brought to you by
Australia भनिन्छ सपनै सपनाको देश। हामी धेरै सपनाहरू बोकेर आउँछौँ। एउटा कल्पना गर्नुहोस्, तपाईँ एउटा त्यो सपनाको मुलुकमा आउनुभएको छ र जहाँ आउँदा एयरपोर्टमा लिन आउने एकजना साथी सङ्गी पनि छैन। हो, यो देश सिस्टमबाट चलेको छ। हामी अस्तव्यस्त मुलुकमा बसेका मान्छेहरू जब सिस्टमसँग बाँधिएको देश र मुलुकमा छिर्छौँ, त्यहाँ केही आधारभूत सिस्टमहरूको बारेमा आफूलाई जानकारी हुनु आवश्यक छ।
सुरजजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु दाइ, बसिरहेको छु, ठिकै छ।
कति भयो अस्ट्रेलिया आएको?
म अस्ट्रेलिया आएको करिब 1.5 वर्ष हुन लाग्यो।
अनि अस्ट्रेलियाको कुन ठाउँमा आउनुभयो?
म चाहिँ ब्रिस्बेन आएको, तर गोल्ड कोस्ट थियो मेरो युनि, त्यताबाट ब्रिस्बेन लागेँ, ब्रिस्बेनबाट अहिले सिडनी।
ब्रिस्बेनमा। अनि नेपालबाट उडेर होइन ब्रिस्बेनको एयरपोर्टमा आउँदासम्म त्यतिखेर चाहिँ कस्तो कस्तो फिलिङ्स आउँदो रहेछ मनमा,
धेरै फिलिङ हुन्छ नि दाइ, पहिलाको र अहिलेकोमा धेरै।
के के सोच थियो त्यतिखेर?
त्यतिखेर अर्कै सोच थियो दाइ, त्यतिखेर पढ्ने, आफ्नो भविष्य बनाउने, अब सबै त्यतिखेर आफ्नै हातमा थियो जस्तो लाग्थ्यो होइन। तर यहाँ आएपछि त्यस्तो नहुँदो रहेछ, समयअनुसार चल्नु पर्दो रहेछ। सोचे जस्तो अलिक भएन कि जस्तो लाग्छ कहिलेकाहीँ, तर ठिकै छ अहिलेसम्म जाँदाखेरि।
म चाहिँ सुरुमा त्यो एयरपोर्टको अनुभवबाटै सुरु गर्छु होइन। ब्रिस्बेनमा एयरपोर्टमा ओर्लिसकेपछि, बाहिर निस्किसकेपछि के आरामले घर गयो या कस्तो हुँदो रहेछ, के भयो त्यतिखेर?
दाइ अरूको चाहिँ के भयो थाहा भएन नि दाइ, मेरो सन्दर्भमा चाहिँ अलिकति दुःखै भयो मलाई, किनकि फर्स्ट टाइम अस्ट्रेलिया आएको, त्यही माथि म आएको ठाउँमा कोही पनि चिनाजानीको मान्छे थिएन। अब भन्नाले नेपालबाट उठ्दासम्म म यहाँ आएर कहाँ बस्ने कहाँ खाने केही ठेगान थिएन, त्यही हुनाले मलाई एकदम नयाँ थियो। आएपछि पनि त्यस्तै नै कोही पनि भएन, कन्ट्याक्ट पनि।
अनि के गर्यो त एयरपोर्टमा आएर?
अब सर्वप्रथम त म घर फ्यामिलीसँग कन्ट्याक्ट गर्न खोजेँ, पहिलाको जसरी नै कोही छ कि भनेर, भेटिहाल्छ कि भनेर, तर संयोगवश भएन त्यो। पछिबाट एउटा दाईको साथी हुनुहुन्थ्यो, उहाँको नाम योगेश, अनि चाहिँ उहाँलाई नै कन्ट्याक्ट गरेँ। तर 2-3 घन्टाको लामो बाटो एक्लै ट्राभल गरेर म चाहिँ गोल्ड कोस्टबाट ब्रिस्बेनसम्म ट्रेनमा।
कसरी थाहा भयो त त्यतिखेर पहिलोचोटि आएको मान्छे ट्रेन?
अब त्यो चाहिँ मैले हेल्प मागेको, मेन भनेको हेल्प नै माग्नुपर्छ यहाँ। अब आफू यत्तिकै बसेर स्टक भएर बसेर
एक्ज्याक्टली भनौँ न, एयरपोर्टबाट निस्किनु भयो अनि
निस्केँ। म चाहिँ निस्केर अब कोही पनि थिएन मलाई कन्ट्याक्टमा भन्नुपर्दाखेरि, अनि त्यस पछाडि मैले कन्ट्याक्ट गर्दाखेरि पनि कोही पनि आफ्नो मान्छे फेला पारेँ। त्यस पछाडि दाईको साथीको थ्रुबाट जान खोज्दाखेरि पनि ऊ साथी पनि यहाँ अब थाहै छ बिजी हुन्छ सबै, अनि उहाँको पनि लिन आउने अवस्था मिलेन। त्यस पछाडि उहाँले डिरेक्सन दिनुभयो मलाई, कसरी आउने, के गर्ने, कसरी कहाँबाट ट्रेन समात्ने, बस समात्ने। अनि म चाहिँ त्यही अनुसार नै टिकट, हजुर त्यही अनुसार नै म चाहिँ बस समातेर ट्रेन समातेर ब्रिस्बेनसम्म गएको गोल्ड कोस्टबाट।
पहिलोचोटि अस्ट्रेलिया आएको मान्छेलाई फोनबाट डिरेक्सन दिनुभयो अनि
It's like 1.5 आवरको ट्राभल थियो। अलिअलि डर लागिरहेको थियो, तर त्यस्तो अहिले सोद्धाखेरि जहाँसम्म लाग्छ न्यु कमर्सलाई त्यस्तो गाह्रो छैन, नेपालको जस्तो ट्रान्सपोर्टेसनको कमी छैन, इजी पाथवे छ, ठिकै छ।
अनि त्यसपछि कसरी अनि कहाँ आइपुग्यो त फेरि? जाने ठाउँ त थाहा छैन नि त।
जाने ठाउँ अब एड्रेस दाइले नै दिनुभएको थियो, सेन्ट्रल स्टेसन झर भनेर गोल्ड कोस्ट एयरपोर्टबाट। म त्यहाँबाट बस चढेर आएँ, त्यहाँबाट सेन्ट्रल स्टेसनको ट्रेनको टिकट काटेर सेन्ट्रल स्टेसनसम्म आइपुगेँ। त्यहाँबाट मैले कन्ट्याक्ट गर्न खोज्दाखेरि उहाँ कन्ट्याक्टमा आउनुभयो त्यहाँसम्म चाहिँ, किनकि उहाँ बसेकै ठाउँ त्यही थियो। अनि उहाँले मलाई फेला पारेर भेट चाहिँ ट्रेनमै भएको दाइ।
भेट चाहिँ कसरी भयो? भेट कसरी भयो?
उहाँ पनि खोज्दै आउनुभएको थियो मलाई, म पनि उहाँ नै भनेर गएको थिएँ।
कसरी?
अब म कन्ट्याक्ट गर्ने पाएन फोनमा, तर अब न्यु कमर्स देख्ने थिएन थिएन।
ए भनेपछि एकअर्काको चिनाजानी थिएन, देखाभेट थिएन पहिला, अनि कसरी चिनियो त?
अब न्यु कमर्स जस्तो लाग्यो ऊ। अब त्यतिखेर कमै थियो हाम्रो पालोमा ब्रिस्बेनमा नेपाली। अनि उहाँले सोद्धाखेरि मै नै हो भने मैले। अनि त्यस पछाडि उहाँले मलाई संयोग होस्, अब त्यतिखेर उहाँ त मेरो लागि भगवान् जस्तै।
ए भेट भयो, कस्तो लाग्यो त्यतिखेर भेट हुँदा त?
अब त्यही हो, गाह्रो हुन्छ कोही भएन भने जस्तो लाग्यो। त्यही हो, खुसी लाग्यो।
त्यतिखेर भेट हुँदा एकदमै खुसी लाग्यो होला है।
अब केही सक्छु कि, अब केही गर्न सक्छु कि, सपनाले केही आकार लिन्छ कि जस्तो लाग्यो।
अब आफूले त्यस्तो अनुभव बटुलिसकेपछि, आफूले त्यो भोगिसकेपछि नेपालबाट जो कोही पनि आउँदै हुनुहुन्छ बस्नको लागि अथवा मान्छेसँग कन्ट्याक्ट गर्नको लागि सजेसन के हुनसक्छ, उनीहरूको लागि पाठ के हुनसक्छ, अथवा चाहिँ के गर्नुपर्छ त्यस्तो अरूले दुःख नपाओस्? तपाईँ स्ट्रङ हुनुहुन्थ्यो, केटा मान्छे हुनुहुन्थ्यो त्यहाँ माथि, त्यही भएर हिम्मत थियो गर्नुभयो। कोही केटी मान्छे हुनसक्छ अथवा अलिकति आँट नहुने खालको पनि हुनसक्छ नि मान्छेहरू, उनीहरूलाई त गाह्रो पर्छ। के हुन्छ सजेसन तपाईँको तर्फबाट उनीहरूको लागि?
मेरो विचारमा चाहिँ के जस्तो लाग्छ भनेपछि अस्ट्रेलिया जस्तो ठाउँ त्यति नेपालबाट त्यति टाढा यहाँसम्मको बसाइ सबै तय भइसकेपछि मुख्य कुरा आफ्नो नजिकको कोही मान्छेको लिङ्क अप नै हो। अब कोही नजिकको छ भने उहाँलाई कन्ट्याक्ट गर्ने, अब त्यो पनि छैन भने नाताको कोही परको कोही चिने जाने साथीभाइ, जस्तै मैले दाइको साथीको थ्रुबाट आएँ, अब साथीहरूको थ्रुबाट अब कहीँबाट लिन आउनेसम्म भयो भने अब बस्नको लागि चाहिँ एक दुई दिनमा आफूलाई थाहा हुन्छ, यहाँ नभए कि कोही छैन भने लिन आउने, पहिले उहाँ कोही चिनेको छ भने उसले बसाल्न मान्दैन भने उसलाई रुमसम्म खोज्दिन भन्न मिल्छ, किनकि यहाँ रुम पैसा तिरेपछि बुकिङ गरेपछि पाइरहेको छ। त्यही भएर त्यस्तो गाह्रो भएर केही ठेगान नलाइकन आउनु भन्दा बरु रुम्सहरू फिक्स गरेर आफू कहाँ बस्ने के गर्ने, एयरपोर्ट गएपछि गर्ने कन्ट्याक्टहरू राखेर हिँड्नु नै उचित ठान्छु म चाहिँ।
के सोचेर आउनुभएको थियो, के भइरहेछ?
के सोच्नु दाइ, अब स्टुडेन्ट भनेर आएको एज ए स्टुडेन्ट अब कमाइ पनि होला, अब आफ्नो पढाइ पनि हायर एजुकेसन पनि अगाडि बढ्ला भनेर सोचेको, अब त्यो त त्यो अनुरूप त भएकै छ दाइ, तर कमाइ र पढाइ अगाडि सँगसँगै लाँदाखेरि अलिकति गाह्रो नै छ जस्तो लाग्छ। तर के अब समय यति बित्यो, अब अहिले चाहिँ त्यस्तो लाग्दैन, बिच बिचमा लाग्थ्यो, होमसिकहरू हुन्थ्यो, अहिले चाहिँ त्यस्तो कुराबाट त्यस्तो सोचाइ आउन दाइ, अहिले चाहिँ ठिकै छ।
अहिले चाहिँ ठिकै छ।
अहिले चाहिँ।
तपाईँको सपनाले आकाश चुमोस्, जे सोचिरहनु भएको थियो पुरा होस्। तपाईँलाई शुभकामना। धन्यवाद।
अब आउनुहोस् ती नेपाली विद्यार्थीहरू जोसँग सम्बन्धित भएर काम के त विद्यार्थी जब साथीभाइको एउटा हुल हुन्छ, टिनेज एउटा ग्रुप हुन्छ र त्यो ग्रुपबाट कलेज भ्याउँदै गर्दाका फ्रेस 22, 23, 24 वर्षका विद्यार्थीहरू अस्ट्रेलियाको अथवा विदेशमा प्रवासमा जाँदै गर्दा ठूलो सपना बोकेर आफ्नो हायर एजुकेसन पर्स्यु त छँदैछ, त्यसको साथसाथै एउटा सुनरम, एउटा सुन्दर भविष्य परिकल्पना गर्दै हामी यस देशमा छिर्छौँ। र यस देशमा हामी परिकल्पना गर्नका लागि जब आउँछौँ, हाम्रो एक्सपेक्टेसन के छ, हाम्रा साथीभाइको एक्सपेक्टेसन के छ, फ्यामिलीको एक्सपेक्टेसन के छ, हो यहाँको वास्तविक जीवन हामी कस्ता काम गर्छौँ, हामी कसरी पैसा कमाउँछौँ, कस्ता किसिमका सङ्घर्षहरू छन्, फी तिर्नका लागि हामीले ब्याकग्राउन्डमा गर्ने ती व्यक्तिहरू, केही व्यक्तिहरूलाई चित्रण गराउन चाहिरहेका छौँ हाम्रो क्यामेराले र ती कामहरूको बारेमा, उहाँहरूको भोगाईहरूको बारेमा फेरि अर्को report।
Australia country of opportunity भन्छ होइन, तर हुन पनि हो, धेरै अपर्च्युनिटी छ यो ठाउँमा। गर्ने जान्ने म गर्छु भन्नेलाई यो ठाउँमा धेरै धेरै नै कुराहरू छ क्या। अब Australia will make a person a king होइन। अब जान्नुपर्छ, बुझ्नुपर्छ अब कता के छ, के गर्यो भने कस्तो हुन्छ। अब म गर्दै गर्दिनँ, मलाई यसले आएर गरिदिन्छ, मलाई त्यसले आएर गरिदिन्छ, मेरो यो छ मेरो त्यो छ भन्ने ठाउँ होइन यो। आफूले जे गर्छु म आफै गर्छु, I'll do it for me होइन।
Anyhow any way I will do it for me, I have to do it भनेर सोचेर आउनेहरूलाई यो कन्ट्रीमा धेरै नै थरी छ। अब म माइसेल्फ म इक्जाम्पल छु होइन। अब मैले पनि धेरै नै मान्छेहरूले मलाई यो गर्छ, यो मलाई यो गरिदिन्छ भन्ने सोचेर आएको थिएँ, तर केही गरेन। गर्नु त गऱ्यो, अब आयो, अब एक दुई दिन काम लगाइदियो, मैले काम गरेँ, काम पनि गाह्रो होइन, सजिलो गरेँ, तर एक दुई दिनलाई भयो। अब एक दुई दिनलाई त गरेँ, अब मैले अरू अरू त्यो दिन पछाडि त के गरेँ, मैले एक दिन एक दुई दुई दिन त खाएर त पुग्दैन, एक दुई दिन गरेर पुग्दैन। लाइफ भने धेरै लामो छ होइन। अब त्यो लाइफभरि अब सस्टेनेबल हुनलाई धेरै थरी नै गर्नुपर्छ आफूले। अब त्यही भएर अब यो ठाउँमा अब स्पेसल्ली अब जब खोज्नलाई चाहिँ धेरै नै मिडियमहरू छ, धेरै नै अब लाइक अनकाउन्टेबलै छ होइन। अब नेपाल जस्तो अब मेरो ड्याडी त्यहाँको म्यानेजर छ, मेरो अङ्कल त्यहाँको काका छ, सुपरभाइजर छ भनेर हुँदैन। यहाँ अब कस्तो हुन्छ भने आफै गर्छु, म आफै गर्छु, I don't care about anyone, I will do it myself, whatever it is I will do it myself. यस्तो हो। अब फर्स्ट भनेको त जब खोज्नलाई फर्स्टमा त धेरै मान्छेहरूले गर्ने त अनलाइन नै गर्छ। अब डेभलप कन्ट्री हो, नेपाल जस्तो पनि होइन, अब सबै थोरै अनलाइनै हुन्छ। मान्छेहरूले अब जब साइटमा जान्छन् अनि आफ्नो एकाउन्ट बनाउँछन्। अब जस्तै साइटहरू पनि धेरै छ होइन। अब फर्स्टमा त सबैले हेर्ने छ गमट्री नै हो, गमट्री, सिक, इन्डिड होइन, एटसेट्रा धेरै नै छ। अब you will know it when you come here होइन। अब तिमीहरूले पनि थाहा पाउँछौ, अब जो जो आउने हो सबैले थाहा पाउँछ होइन। अब के गर्नुपर्छ खासै त्योमा चाहिँ भन्दा अब आफ्नो पर्सनल डिटेलहरू हालिदिने, आफ्नो एकाउन्ट बनाइदिने, अनि जस्ट एकाउन्ट बनाइदिएपछि आफ्नो रेज्युमे बनाउने। रेज्युमे चाहिँ अब कस्तो टाइपको बनाउनु पर्छ भन्दा अब मान्छेहरूले चाहिँ अब लाइक कप्सले गएर अब इन्भेस्टिगेट गर्ने जस्तो होइन क्या, आफूलाई जस्तो जे थाहा छ मलाई यो आउँछ यो आउँछ भनेर लेख्दा हुन्छ क्या। उनीहरूलाई अब देखाउनु पर्ने हो, आफूले देखायो भने सबै थरी हुन्छ होइन। उनीहरूले फर्स्ट दिन first impression is last impression भन्छ होइन। अब स्टार्टिङै राम्रो भयो भने पछाडि पनि राम्रै नै हुन्छ क्या। अब फर्स्टमा त एकाउन्टै बनाउनु पऱ्यो। एकाउन्ट बनाउँदाखेरि चाहिँ अब like you have to write your name and all personal detail होइन, सबै गर्नु पऱ्यो। त्यहाँपछि रेज्युम अपडेट गरिदिएपछि अब जबहरू उनीहरूले आफैले राखिदिएको हुन्छ, मलाई यो चाहियो मलाई यो चाहियो भनेर। अब उनीहरूले त्यही अनुसारले आफूलाई कस्तो चाहिने हो त्यो अनुसारले उनीहरूले बोलाउँछ होइन। अनि अब सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ अब मान्छेहरूले सोध्छ नेपालीहरू त्यहाँ गएर भाँडा मात्र माझ्ने हो अनि क्लिनिङ मात्रै गर्ने हो, त्यो होइन। त्यो एकदम that is wrong होइन। त्यो एकदम नराम्रो कुरा फैलिरहेको छ होइन, स्प्रेड अति नै नराम्रो इम्प्याक्ट हुन्छ त्यसले। अब जसको पनि मेन्टालिटी अति नै नराम्रो गर्छ होइन। फर्स्टमा त बोल्न सक्नुपर्छ, बोल्यो भने जे पनि पाउँछ यो ठाउँमा, नथिङ is impossible. अब के मेन्टालिटी बनाउनु पऱ्यो भने I can, I have to do it. अब मान्छेले सोध्छ नो I can, यस्तो हुँदैन। I can, मैले गर्नुपर्छ, मै गर्छु, म जसरी पनि गर्छु, त्यो गर्नुपर्छ। अनिखेरि त्यहाँपछि के छ भने अब धेरै नेपालीहरूले दुःख पनि पाएको छ, धेरै नेपालीहरू एकदम राम्रो ठाउँमा पनि पुगेको छ, धेरै नेपालीहरूले नेपालमा बसेर गर्न नसक्ने चिज पनि गरिरहेको छ होइन। अब त्यो त मैले भने नि it's up to them. अब म मेरो इक्जाम्पल दिउँ होइन। अब म पनि फर्स्टमा आएको थिएँ, मलाई यसले खोजिदिन्छ उसले खोजिदिन्छ भनेर केही हुँदैन। आफै गएँ, आफै कुरा गरेँ, मान्छेसँग कुरा गरेँ। अब सबभन्दा मेन कुरा चाहिँ जब फिक्स नै हुने जस्तो भन्ने चाहिँ फिक्सै त नहुनु, अब ठिकै राम्रो इम्प्रेसन पाउनुलाई चाहिँ अब म्यानेजरहरूसँग गएर फेस टु फेस इन्ट्रेक्सन गरेर नै होइन गर्नुपर्छ फर्स्टमा त। अनि त्यहाँपछि आफूले म यो गर्नु सक्छु, म यो गर्नु सक्छु भन्ने उनीहरूले आफैले हायर गर्छ, त्यसमा केही प्रब्लम छैन। अब नेपालीहरू त अब के सोध्छ, आउँछ नेपालबाटै, अब म भाँडा माझ्ने, भाँडा त माझ्नु पर्ने हो, म भाँडा माझ्छु, सफाइ गर्नुपर्ने हो, म सफाइ गर्छु। अब एउटा उनीहरू साथीहरूले आएर भनिन्छ होला के काम गर्छस् भन्दा म त यार किचन ह्यान्ड हो। किचन ह्यान्ड मात्रै काम छैन नि, किचन ह्यान्डलाई नै राम्रोसँग गऱ्यो भने किचन ह्यान्डबाट पनि राम्रो पोजिसनमा पुग्नुपर्छ, राम्रो पोजिसनमा पुग्छ नै, पाउँछ नै। Just you have to do is you have to just show your regularity, your punctuality, त्यति हो। त्यो गऱ्यो भने अब उनीहरू इम्प्रेस हुन्छ। अब जति इम्प्रेस भयो त्यति नै आफूलाई इम्पोर्टेन्स हो। अब लाइफ नै बनाउने भनेर नै धेरै नै इन्भेस्ट गर्न आएको हुन्छ नेपालीहरू होइन।
अब कसै कसैले त पुरै घर जग्गाहरू राखेर नै आउँछ। अब त्यो त अब उनीहरूको आफ्नो दुःख हो होइन। अब गर्नेहरूले गर्छ, म गर्छु भनेर आउँछ, तर यहाँ आएर किचन ह्यान्ड, क्लिनिङ अनि त्यहाँपछि सानो सानो जब गर्ने होइन। अब ठुलो माथि if you dream big you can be big क्या होइन। त्यही भएर ड्रिम बिग ड्रिम हाई भन्छ होइन। त्यही भएर सबैजना अब अस्ट्रेलिया आउने साथीहरूलाई, साथीभाइहरूलाई होइन के भन्न चाहन्छु भने यस्तो मेन्टालिटी बनाएर आउनु जसले चाहिँ तपाईँलाई केहीले पनि दुःख नहोस्, केही कुराले पनि तपाईँको मेन्टालिटीलाई नबिगारोस् होइन। अनि त्यही हो, अब के भन्नु त्योभन्दा धेरै। Thank you.
Samir Maharjan. म चाहिँ घर नेपालको फर्पिङ, काठमाडौँ नेपाल काठमाडौँको फर्पिङबाट हालसालै अस्ट्रेलियामा आएको छु पढाइको सिलसिलामा। अब खासै भन्ने नि म चाहिँ यहाँ पढ्नकै लागि भनेर आएको हो, तर यहाँ आएर चाहिँ पढाइभन्दा नि सँगसँगै काम पनि लगाउनुपर्छ कि काम नगरिकन पढ्न सकिन्न भन्ने चाहिँ मैले बुझेको छु। अनि फर्स्टमा आएँ, साथीसँग साथी छ, साथीसँग बसेँ, घुमेँ, उसले सबै कुरा उसले नै म्यानेज गरिदियो, त्यही भएर खासै मलाई गाह्रो भएन। यदि साथी नहुने हो भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अब एयरपोर्ट पिकअपदेखि लिएर अब ट्रान्सपोर्टेसनदेखि लिएर रुमहरूदेखि लिएर सबै कुरा नेपालबाट आउँदा थाहा नहुने भएर गाह्रो हुने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। अनि आएको भोलिपल्टदेखि साथीले घुमाउन लग्यो, कहिले पब गयो, कहिले क्लब गएँ। यहाँको एउटा नाइट लाइफ अर्कै थियो। अब ठुला ठुला घरहरू फर्स्ट फर्स्टमा हेर्दा त रमाइलो लाग्यो होइन। जुन कुरा नेपालमा पाइएन त्यो कुराहरू यहाँ धेरै कुरा देखियो। अनि नेपालमा हाम्रो अब नेचुरली नै गिफ्टेड छौँ भने यहाँ आर्टिफिसियली डेकोरेटेड कुराहरू देखेथ्यौँ हामी, यहाँ देख्छौँ यहाँ हामी होइन। त्यसरी नै अब घुम्दै गएँ यताउता। ओपेरा हाउस भन्ने सुनेको थिएँ, हार्बर ब्रिज सुनेको थिएँ, आफ्नै आँखाले हेर्नु पायो, देख्नु पायो, तर नजिकबाट हेर्दा राम्रै लाग्यो है। अब जस्तो हामीले नेपालमा अब एक्सपेक्ट गर्छौँ नि त्यति साह्रो त मैले पाइनँ होइन। तर यहाँको नाइट लाइफ होइन, यहाँको क्लबहरू पबहरू एकदमै व्यवस्थित, एकदमै होइन, भायोलेन्ट भए पनि एकदमै म्यानेज, वेल म्यानेज होइन। इच एन्ड एभ्री कुरामा अब आफ्नै रुल्स एन्ड रेगुलेसन, 18+ नभएको मान्छेलाई जस्तै अब बियर बारहरू यस्तो छिटो नपाउने, आइडेन्टिफिकेसनहरू माग्ने, जुन कुरा हामीले नेपालमा पाउँदैनौँ। बच्चै नेपालमा जुन कुरा अब राम्रो छैन यो कुरा मैले यहाँ आएर सिकेँ। त्यस्तै त्यसपछि अब नेपालमा नभएको कुरा भनेको सी नै हो। त्यसपछि बिच सी गएँ, बिच गएँ, मेनली बिच गएँ। त्यहाँ जाँदा एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो, रिलिफ फिल भयो। टप अफ the मेनलीको टपमा जाँदा अझ यति रमाइलो लाग्यो कि एउटा अर्कै लाइफ होइन। जति पनि आफ्नो पेन थियो, जति पनि आफ्नो अब पीडा थियो त्यो सबै अब रिलिफ फिल भएको पाएँ होइन। त्यसपछि मेनलीमै मैले जब पाएँ, काम गरेँ। इनिसियल स्टेजमा त अब नेपालमा घुमेर खाएको, हल्लिएर खाएको, बुवा आमाको अन्डरमा बसेको मान्छे होइन। अब फर्स्ट फर्स्टमा त गाह्रै भयो, तर सिक्दै गएँ। तर यहाँ आएर के सिक्यो भन्दा काम भन्ने कुरा जुन हामी नेपालमा ऊ म्यानेजर ऊ पिउन भन्ने सोच्थ्यौँ नि, यहाँ चाहिँ त्यो रहेनछ। इच एन्ड एभ्री कामलाई रेस्पेक्ट छ, इच एन्ड एभ्री मान्छेले एकअर्कालाई रेस्पेक्ट गर्छन् भन्ने मैले देखेको छु, अब पाएको छु। अस्ट्रेलियामा जे जस्तो भए पनि अब सबै कुरा म्यानेज देखेको छु, म्यानेज भएको छु होइन। इच एन्ड ट्राफिक रुल्सहरू रेगुलेसनदेखि लिएर अब पुलिसको रुल्स एन्ड रेगुलेसन होइन, सबै कुरा। नेपाल हेरी अब कन्ट्री नेपाल हेरी नेचुरली त खासै ब्युटिफुल राम्रो होइन, तर यहाँको म्यानेजमेन्टले जुन राम्रो गरेको, जुन गरेको छ नि त्यसले गर्दा यहाँ म्यानेज एकदम राम्रो भएको छ। यहाँ आएर धेरै नेपाली दाजुभाइहरूदेखि चिने, कोही एकदमै खुसी देख्छु, कोही एकदम दुःखी देख्छु। आफ्नो आफ्नै कहानी छ यहाँ, आफ्नो आफ्नै पीडा छ, कसैको खुसी छ, कसै पीडित छ। त्यही हो यहाँ आएर चाहिँ पाएको मैले होइन। अब हेर्दै जाउँ, सुरुवात गरेको छु अस्ट्रेलियाको जिन्दगी कहाँ पुग्छ कहाँ लाग्छ, अब त्यो अब मेरो अब फ्युचरले नै बताउँछ।
This program is brought to you by.
अहिलेको यस कार्यक्रममा ब्याङ्कमा खाता कसरी खोलिन्छ, ओपाल कार्ड, ट्रेन ट्रान्सपोर्टेसनका मिन्सहरू, मेजर्सहरू के केहरू हुन्, कोठा कसरी खोज्ने, किनभने हामी कोठा खोज्दै गर्दा पनि यहाँ प्रोसिजरहरू छन्, हामीलाई प्रोसेसको बारेमा अलिकति मात्र पनि जानकारी भयो भने इनिसिएसन लिन सकिन्छ। हो, यहाँ नेपाली सङ्घ संस्थाहरू छन्, उनीहरूसँग पनि लिएज कसरी गर्न सकिन्छ अथवा विविध कुराहरू त छँदैछन्। तर पनि आदरणीय दर्शकवृन्द, हामी कुनै पनि नयाँ ठाउँ, कुनै पनि नयाँ सिस्टम, कुनै पनि एउटा ग्याजेट अथवा कुनै पनि इक्विपमेन्ट अथवा कुनै पनि देशमा छिर्दै गर्छौँ भने त्यहाँका बेसिक मूल्य, मान्यता, नर्म्सहरूको बारेमा जानकारी हुन आवश्यक छ। आउनुहोस्, के भन्छन् त ती हाम्रा विद्यार्थीहरू, ती हाम्रा बन्न सक्ने प्रेरणाका स्रोतहरू र प्रवासमा होस् या देशमै पनि भोलि योगदान पुर्याउने उनीहरू नै हुन्। आउनुहोस्, अब आउँदै गरेका विद्यार्थीहरूलाई यी हामीले लिएका हाम्रा धेरै नै प्रिय गेस्टहरूबाट लुक्ला टेलिभिजनमा दिएको छोटो मुखार बिन्दुबाट भएको भावले पक्कै पनि इन्सपायर गर्छ। आउनुहोस्, हाम्रो रिपोर्ट तपाईँहरूको लागि।
नमस्ते, मेरो नाम सरोज गुरुङ र म अस्ट्रेलिया सिडनीमा आएको 1.5 वर्ष भइसकेको छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ के के चाहिँ लाइक इम्पोर्टेन्ट चिजहरू चाहिन्छ, लाइक त्यसमध्ये केहीको बारेमा बोल्न गइरहेको छु। फर्स्टमा आएर चाहिँ तपाईँ अस्ट्रेलियामा काम गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ ट्याक्स फाइल नम्बर चाहिन्छ। त्यो भनेको चाहिँ TFN पनि भनिन्छ, र जुन युज गरेर चाहिँ तपाईँले चाहिँ अब हप्ताको 20 घन्टा अथवा फोर्टनाइटली तपाईँले 40 घन्टा काम गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नै एउटा बिजनेस रन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यो अस्ट्रेलियाको एउटा बिजनेस नम्बर चाहिन्छ, जुनलाई चाहिँ हामी ABN number भन्ने गर्छौँ। त्यो नम्बर युज गरेर चाहिँ तपाईँले आफ्नो कुनै पनि बिजनेस होस् त्यो चाहिँ रन गर्न सक्नुहुन्छ। कुनै पनि काममा कसै कोही इम्प्लोयरले तपाईँलाई त्यस्तो मागेको छ भने त्यो केसमा पनि तपाईँले ABN निकाल्न सक्नुहुन्छ। यो चाहिँ अस्ट्रेलियाको यो ATO गभर्मेन्टबाट चाहिँ तपाईँहरूले फ्रीमा निकाल्न सक्नुहुन्छ, लाइक अनलाइनबाट गरेर। त्योपछि तपाईँहरूलाई चाहिने भनेको एउटा लाइक इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फोटो आइडी हो। फोटो आइडी भनेको चाहिँ के हो त नि भन्दाखेरि पासपोर्टको सट्टामा युज हुने तपाईँको आइडी। कुनै पनि ठाउँमा तपाईँलाई पासपोर्ट देखाउनु छ भने त्यसको सट्टामा तपाईँले चाहिँ फोटो आइडी देखाउन सक्नुहुन्छ। प्लस तपाईँलाई इनकेस तपाईँको पासपोर्ट हराएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले फोटो आइडी युज गरेर चाहिँ फेरि पासपोर्ट चाहिँ मगाउन मिल्छ। त्योपछि तपाईँलाई स्किलको बेसमा चाहिँ अब कामको लागि अलिकति इम्पोर्टेन्ट चिज भनेको चाहिँ बरिस्टा स्किल हो। त्यो भनेको चाहिँ कफी मेकिङ स्किल। यदि त्यो तपाईँले नेपालबाट सिकेर आउनुभयो भने लाइक त्यसको बारेमा हल्का केही ज्ञान लिएर आउनुभएको छ, त्यही नलेज लिएर आउनुभएको छ भने अस्ट्रेलियामा चाहिँ त्यो चाहिँ निकै काम लाग्छ, किनकि यहाँ भनेको बरिस्टा भनेको एकदम हाई मार्केट भएको जब हो भनौँ न। त्यसको लागि चाहिँ तपाईँले त्यस नेपालमा चाहिँ त्यसको मसिनको बारेमा यो के अरे latte, long black, short black त्यस्तो कफीहरूको बारेमा केही इन्फर्मेसन भयो भने त्यो चाहिँ यहाँ धेरै काम लाग्छ। तर उहाँ चाहिँ सिकेर आए पनि यहाँ चाहिँ एउटा सर्टिफिकेट कोर्स गर्नुपर्छ। त्यो चाहिँ जुन चाहिँ 100देखि 150को रेन्जमा चाहिँ तपाईँहरूले चाहिँ कोर्स गर्न सक्नुहुन्छ। त्योपछि अर्को भनेको चाहिँ RSA हो, जुन चाहिँ रेस्पोन्सिबल सर्भिस अफ एल्कोहल, जुन सर्टिफिकेट चाहिँ तपाईँलाई चाहिँ अल्कोहल सर्भिस गर्नको लागि चाहिन्छ। अब रक्सी प्रदान गर्ने जुनै पनि ठाउँमा छ तिनीहरूमा चाहिँ काम गर्नको लागि चाहिँ RSA भन्ने सर्टिफिकेट चाहिन्छ। त्यसको कस्ट पनि तपाईँलाई यस्तै ठाउँ हेरी हेरिकन 100देखि 150को रेन्जमा चाहिँ तपाईँले यसको सर्टिफिकेट गर्न सक्नुहुन्छ। तर कुरा के हो भन्दाखेरि यिनीहरू नेपालबाटै तपाईँले यसको बारेमा केही ज्ञान लिएर आउनुभएको छ भने त्यस हल्का भयो भने हेल्प हुन्छ, हल्का एक्सपिरियन्स देखाउन मिल्छ र तपाईँले काम पाउन चाहिँ अलिक सजिलो हुन्छ भन्ने मेरो लाइक एक्सपिरियन्सले भन्छ। फर the moment त्यो पाँचवटा चिज भनेको चाहिँ पाँचवटा सर्टिफिकेट जस्तै आइडी अथवा त्यो सर्टिफिकेटहरू तिनीहरू भनेको चाहिँ तपाईँलाई अस्ट्रेलियामा आएपछि चाहिँ निकै काम लाग्ने डकुमेन्ट्सहरू। यति भन्दै म तपाईँहरूमाझ मेरो कुरा सम्पन्न गर्न चाहन्छु। धन्यवाद। म सरोज।
मेरो नाम चाहिँ प्रसिद्ध पौडेल। म सिडनी आएको चाहिँ भयो होला 1.5 वर्ष। रमाइलो छ जिन्दगी यहाँ। म चाहिँ आज यहाँ रुम खोज्न कतिको गाह्रो सजिलो छ भन्ने कुरामा बोल्दैछु। रुम खोज्न यहाँ एकदम इजी छ। नेपालमा जस्तो घर घरमा गएर रुम छ रुम छ भन्नेवाला केही पनि छैन। घरहरूमा नि काहीँ पनि केही जानु पर्दैन, सिधै वेबसाइट्सहरू हुन्छ, धेरै छ, अनि एप्सहरू हुन्छ मोबाइलमा, युज गर्ने हो, आफूलाई चाहिएको लोकेसन हेर्ने हो अनि अप्लाई हान्ने हो। मोस्ट सबभन्दा बढी युज हुने भनेको यहाँ गमट्री नै हो, gumtree.com.au। अहिले नेपालबाटै पनि अब हेर्न सकिन्छ त्यो। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब आफूले रुम एउटा पुरै फ्ल्याट अथवा युनिट नै लिने हो कि एउटा रुम मात्रै लिने हो कि फ्ल्याट सेयर गर्ने हो कि रुम सेयर गर्ने हो कि, हरेक खालको एडहरू हुन्छ। अनि त्यो हेर्ने हो। त्यसमा फोन नम्बर, इमेल दिएको हुन्छ, इमेल गर्न सजिलो अथवा फोन गर्न सजिलो, जे लाग्छ आफूलाई त्यो गर्ने हो। कुरा गरेर अनि गर्ने हो, फाइन हुन्छ, एकदम सजिलो नै छ। लोकेसन चुज गर्न पाइन्छ, कहाँनिर रुम छ खाली, आफूलाई कलेजबाट नजिक, कामबाट नजिक कता हुन्छ त्यो हेरेर गर्ने हो सबै। अनि अब फर्स्टमा आउँदाखेरि कतिजना चाहिँ साथीहरूकोमा नै बस्छु भनेर आएका हुन्छन् होइन। यहाँ आयो साथीहरूलाई पनि गाह्रो हुन्छ, रुम फेरि चेन्ज गर्नै पर्ने हुन्छ, अनि साथीहरूको भरमा बस्छन्। त्यसो गरेर चाहिँ हुँदैन, जे गर्नु छ आफै गर्नु छ। यहाँ सबै आफैले नै गर्ने हो, सजिलो नै छ, धेरै गाह्रो छैन। अनि अरू भनेको अब साथीभाइहरू हुन्छन्, तिनीहरूसँग कन्ट्याक्ट गरेर लिङ्क हुन्छ, उनीहरूलाई नि मान्छे चाहिएको हुन्छ। जति जति जहाँ धेरै बस्यो उति नै कम पैसा पर्छ भनेर यहाँ सोचै त्यही हुन्छ धेरै मानिसको होइन। अब झन् थोरै समय बिताएकोहरू चाहिँ यहाँ अलि धेरै बिताएपछि त आफैले एउटा पुरै रेन्ट, एउटा युनिट नै रेन्टमा लिएर बस्छन्। अनि यस्तोमा अब एउटा युनिट नै रेन्टमा लिएर बस्ने हो भने आफ्नो साथीभाइहरू धेरै छन् भने, 4जना 5जनासम्म छन् भने एउटा युनिटै लिँदा नि सजिलो हुन्छ। युनिट लिनको लागि चाहिँ तपाईँहरू रियल इस्टेटमा जानुपर्छ। त्यसमा अब चाहिन्छ कामको वाला, अब फुल टाइम काम अथवा एउटा एकदम स्ट्रङ रेफरेन्स चाहिन्छ। त्यस्तोहरूमा चाहिँ फेसलिप राम्रो हुनुपर्छ मेन भनेको। अनि त्यसपछि त्यो पनि खासै गाह्रो त होइन, तर ठाउँ हेरी हेरी हुन्छ त्यस्तो लिनको लागि पनि। अब अलिकति रेसिडेन्सियल एरिया, अलिकति हाइफाई एरियाहरूमा चाहिँ अलि धेरै नै गाह्रो हुन्छ लिनलाई, पर्मानेन्ट रेसिडेन्टकोबाट अप्लाई गर्नुपर्छ, त्यस्तो भनेको अलि गाह्रै हुन्छ। नत्र नर्मल ठाउँमा हामीलाई रेन्ट तिर्न नि सजिलो, थोरै पर्ने ठाउँमा चाहिँ सजिलै हुन्छ। त्यही हो, अरू त।
सिडनीमा ट्रान्सपोर्टेसनको लागि चाहिँ तिनवटा साधनहरू छन्। तिनीहरू चाहिँ ट्रेन, बस अनि त्यसपछि फेरी हुन्। तिनीहरूको युज गर्नको लागि चाहिँ हामीले ओपल कार्ड युज गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ टिकटको युज गर्ने गर्थ्यौँ, तर अहिलेको यहाँको गभर्मेन्टले चाहिँ टिकटलाई चाहिँ अहिले हटाएको छ। हामीले ओपल कार्ड अनलाइन पनि अर्डर गर्न सक्छौँ, तर हामीले अब भन्नाले अब हुन्छ नि, अब कसैलाई गर्न आउँदैन, किनभने नयाँ ठाउँमा अब कुन अब कुराहरू कसरी युज गर्ने थाहा हुँदैन। अब तिनीहरूको लागि चाहिँ अब यहीँ तर सप हुन्छ, सपमा गएर पनि किन्न सकिन्छ। अनि हामीले किनेपछि चाहिँ त्यसमा पैसा हाल्नुपर्छ। पैसा हाल्नको लागि चाहिँ हामीले जति पनि हाल्न सकिन्छ। अब भन्नाले अब यदि अब तपाईँहरूलाई अब हुन्छ नि, अब $20 हाल्नु मन छ भने अब तपाईँहरूले $20 हाल्न सक्नुहुन्छ। अब त्यसमा $100 हाल्न सक्नुहुन्छ भने अब $100 हाल्नु मन छ भने $100 हाल्न सक्नुहुन्छ। अब तपाईँहरूको इच्छा अनुसार चाहिँ अब त्यसमा जति पनि हाल्न सकिन्छ। अनि त्यसपछि अब त्यो ओपल कार्ड किनिसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यहाँ गेट जस्तो हुन्छ, गेटमा चाहिँ हामीले ट्याप अन गरेर मात्र जानुपर्छ, किनभने ट्याप अन नगरिकन छिर्यो भने त्यो इलिगल हुन्छ। अनि त्यसपछि तपाईँलाई अब हुन्छ नि त्यहाँ त कप्सहरू हुन्छ नि, यहाँ त चेक गरिरहन आइरहेको हुन्छन् तिनीहरूले। यदि चेकिङमा चाहिँ तपाईँले ट्याप अन गरेको थाहा भएन भने चाहिँ तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ समस्या पर्न सक्छ। अनि तपाईँले अब कति फाइन तिर्नु पर्ने हुन्छ, अब त्यस्तै अब $200 त्यस्तै फाइन तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले ट्याप अन गरेर भित्र छिरिसकेपछि चाहिँ के गर्नुपर्छ भन्नाले चाहिँ हामीले फेरि ट्रेनबाट युज गरेर अब ट्रेनबाट ओर्लेपछि चाहिँ ट्याप अफ गर्नुपर्छ, किनभने यदि तपाईँले ट्याप अफ गर्न बिर्सिनु भयो भने तपाईँले अर्कोचोटि त्यो कार्ड युज गर्दाखेरि चाहिँ सर्टेन अमाउन्ट चाहिँ अब त्यसबाट अब चार्ज हुन्छ नि, अब ट्याप अफ अब गर्न बिर्स्यो भनेर अब चाहिँ सिडनी ट्रान्सपोर्टेसनले चाहिँ तपाईँलाई त्यति चार्ज गर्छ। त्यही भएर सुरुमा ट्याप अन अनि अब ट्रेन चढेर ओर्लेपछि चाहिँ ट्याप अफ गर्नुपर्छ। अनि आयो बसको कुरा। बस चाहिँ यहाँ कस्तो हुन्छ भन्नाले बसको पनि टिकट त हुन्छन्, तर यिनीहरूको टिकट चाहिँ अब त्यस्तो ट्रेन स्टेसनहरूमा चाहिँ पाउँदैन, तर हामीले ओपल कार्ड पनि युज गर्न सक्छौँ। अब किनभने अहिलेको सिस्टम अनुसार चाहिँ सिडनी पुरै सिडनीभरि नै बसमा ओपल कार्डको पनि युज गर्न सक्ने बनाएको छ यहाँको गभर्मेन्टले चाहिँ। नभए पहिलाखेरि चाहिँ हामीले अब बसको लागि छुट्टै टिकट हुन्थ्यो। अब त्यसको हामीले टिकट चाहिँ त्यही यहाँको न्युज साउथ लोटरिज भन्ने एउटा छुट्टै सपहरू हुन्छ, त्यसमा चाहिँ न्युज पेपर टिकटहरू के के पाउँछ, त्यसमा गएर चाहिँ त्यसमा बेच्ने गर्थ्यौँ पहिला चाहिँ। अहिले पनि पाउन त पाइन्छ, तर प्रायः जस्तो मान्छेहरूले चाहिँ अहिले चाहिँ ओपल कार्डको नयाँ त्यो सुविधा आएकोले चाहिँ जब मैले ओपल कार्डै युज गर्छन्, किनभने यो युज गर्न सजिलो पनि छ। अनि त्यसपछि अफकोर्स अब सजिलो नै छ भन्नु पर्यो ओपल कार्ड भन्दा चाहिँ, त्यो टिकट भन्दा चाहिँ। अनि बसहरूमा पनि दुई थरीको बसहरू पाउँछ सिडनीमा। एक चाहिँ अब त्यस्तो नर्मल बस भयो, अब अर्को चाहिँ अब नाइट राइड भन्ने पनि छुट्टै हुन्छ यहाँ। तर त्यो नाइट राइड भन्ने बस चाहिँ के को लागि प्रयोग हुन्छ भन्दा चाहिँ अब जब कोही हुन्छ नि अब मान्छेहरू अब काम गरेर अब रातिसम्म काम गर्छन् अनि फर्किन आउँदा फेरि बसहरू पाउँदैन, ट्रेनहरू पाउँदैन, अब हुन्छ नि अब त्यस्तो मान्छेहरूको लागि चाहिँ यहाँको अब गभर्मेन्टले चाहिँ छुट्टै नाइट राइड भन्ने बसहरू चाहिँ यहाँ त्यो अब भन्नाले अब हुन्छ नि छ अब उनीहरूको लागि। अनि हामीले चाहिँ त्यो बस चाहिँ 1 बजीदेखि बिहानको 4:30 बजीसम्ममा चाहिँ त्यो बस चल्ने गर्छन्। अनि त्यतिखेर चाहिँ हामी त्यतिखेरमा अब भन्नाले नर्मल बस युज गरेको जस्तै हामी अब राति पनि अब एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। अब यदि अब तपाईँहरूलाई अब ट्याक्सी चढ्न मन छैन भने चाहिँ तपाईँहरू ट्याक्सी पनि चढ्न सक्नुहुन्छ, तर अलिकति चाहिँ पैसा चाहिँ अलिक बढी लाग्छ, किनभने अब ट्याक्सीको अब रेटहरू अलिक महँगो नै हुन्छन्। अनि अर्को ट्रान्सपोर्टेसनमा चाहिँ फेरि पनि छ, त्यो भनेको चाहिँ बोट हो। भन्नाले अब हामी अब हुन्छ नि अब पानीमा अब एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने चाहिँ त्यो फेरी भन्ने चाहिँ छुट्टै हुन्छ ट्रान्सपोर्टेसन। त्यो चाहिँ अब जस्तै बोट जस्तै हो, अनि हामीले अब हुन्छ नि अब बोटैको रूपमा अब युज गर्न सकिन्छ। अब त्यसको लागि पनि अब टिकटहरू भनेको चाहिँ त्यही ओपल कार्डै हो, किनभने प्रायः जसो ओपल कार्डहरू अब जुनसुकै ट्रान्सपोर्टेसनमा युज हुन्छ, अब बाहेक अब एक्सेप्ट अब त्यो हुन्छ नि एयरवेज अब लाइक प्लेन, अब एक ठाउँबाट अब तपाईँ सिडनीबाट मेलबर्न जान चाहनुहुन्छ भने चाहिँ अब ओपल कार्ड युज गर्न सक्नुहुन्न, किनभने अब त्यसको लागि चाहिँ छुट्टै टिकट काट्नुपर्ने हुन्छ हजुरहरूले। त्यही हो, अब सिडनीमा यस्तै नै छ। अब तपाईँहरू नि अब आएर बिस्तारै थाहा अब हुन्छ नि, तपाईँहरू आएर बिस्तारै अब तपाईँहरूलाई पनि हुन्छ यहाँको बारेमा बिस्तारै बस्न थालेपछि सबै कुरा थाहा हुन्छ।
This program is brought to you by
आदरणीय दर्शकहरू, खाता कसरी खोलिन्छ अस्ट्रेलियामा आउँदै गर्दा, यहाँका ट्याक्सेसनका कुराहरू के हुन्छन्, काम गर्नुभन्दा पहिला चाहिँ कस्तो खालको प्रावधान हुन्छ, यहाँको रुलहरू के हो, कति काम गर्न पाइन्छ कानुनी रूपबाट, गैर कानुनी रूपबाट काम गर्दा यसका कन्सिक्वेन्सेसहरू के हुन सक्छन्, विद्यार्थीहरूलाई होम सिकनेस हुन सक्छ र यसै गर्दै एउटा सोसियल सक पनि हुन्छ। यस देशमा आउँदै गर्दा एउटा फ्यामिलीसँग टाढा भएर बस्नुपर्ने हुन्छ। आर्थिक रूपका चुनौतीहरू पनि छन्, कसरी रुम सेयर गर्न सकिन्छ। हरेक वर्ष जस्तो हामी नेपालमा बस्दै गर्दा ट्याक्सको बारेमा त्यति हरेक व्यक्ति इन्डिभिजुअल रूपमा ट्याक्स फाइलहरू गरिँदैन। यहाँ त्यसको लागि पनि हरेक व्यक्तिसँग आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ र यहाँ आएर गर्नुपर्ने कामका चुनौतीहरू फिजिकल रूपमा पनि एसोसिएट हुने, मेन्टल रूपमा पनि प्रेसर हुने र नेपालको भन्दा फरक किसिमको एजुकेसन सिस्टम यहाँ छ र पनि हामी जस्तो पूर्वीय सभ्यताबाट पश्चिमी मुल्कमा छिर्दै गर्दा हामीसँग विविध चुनौतीहरू छन्। यी चुनौतीहरू त हामीले यो छोटो तयार पारेको रिपोर्टमा सायद इन्क्लुड गर्नको लागि त्यति सम्भव छैन होला, धेरै ठुलो जिस्ता अथवा धेरै ठुलो जस्ता बन्छ होला। तर हाम्रो उद्देश्य, लुक्ला युनिटको उद्देश्य के रहन्छ भने नेपालमा हेर्दै गर्नुभएका हाम्रा दर्शक हुनुहोस् अथवा अस्ट्रेलियामा बस्दै गरेका अभिभावक हुनुहोस्, सबका दायित्व के हुन्, हामी कसरी चाहिँ अवेर हुनुपर्छ भन्ने कुरामा तपाईहरूलाई अलिकति भए पनि सपोर्ट गरौँ र आउँदा दिनहरूमा यही नेपाली विद्यार्थीहरू जो हाम्रो इनिसिएसन हो, जसलाई जो भएर हामी यस देशमा छिरेका थियौं र उनीहरूलाई हामीले बिर्सिनु हुँदैन, किनभने आफ्नो वास्तविकता त्यहीँबाट सुरु भएको हो, हाम्रो दुःख त्यहीँबाट सुरु भएको हो र आज जसरी हामी यस देशमा आएर एउटा इस्टाब्लिस भएर एउटा पोजिसन गेन गरिसकेका छौँ, सेक्योर गरिसकेका छौँ, केही दिने भाव त छ हामीसँग, तर त्यस भावलाई कस्तो किसिमको दिशा निर्देश गर्ने भन्ने जिम्मेवार हामी हरेक नागरिकको एउटा रेस्पोन्सिबिलिटी हो। त्यसैले हामी रेस्पोन्सिबल बनौँ।
आउनुहोस्, अब भने हामी कार्यक्रमको विषयवस्तुतर्फ लम्कन चाहन्छौँ। तपाईँ अस्ट्रेलिया आउँदाखेरि तपाईँले ट्राभल चेक या फेरि अमेरिकन डलर्स, अस्ट्रेलियन डलर्स या फेरि कुनै पैसाको माध्यम लिएर आउनुभएको छ। अब ब्याङ्किङ कसरी गर्ने अथवा काम गर्न थाल्नुभयो यहाँ, अब ब्याङ्कको सिस्टम जान्न आवश्यक भयो। सुरुमा कुन ब्याङ्कमा खाता खोल्दा ठिक हुन्छ होला विद्यार्थीको लागि अथवा तपाईँ जस्तो आउनेको लागि? कार्यक्रमको सुरुवातमा हामी ईश्वर ढकाल, एकजना यहीँ बस्ने नेपाली विद्यार्थीको भनाई, ब्याङ्किङ सम्बन्धी उहाँको विचार र उहाँको भोगाइलाई समेट्न चाहन्छौँ।
अब अस्ट्रेलियाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ आउने धेरै विद्यार्थीहरू अब धेरै सपना लिएर अस्ट्रेलिया आउने गर्छन्। सुरुमा धेरै ठाउँमा दोधार पर्ने गर्छ, एयरपोर्टदेखि लिएर सबै ठाउँमा। र अब कुरा गरौँ ब्याङ्ककै कुरा गरौँ, ब्याङ्ककोमा चाहिँ कुनमा खाता खोल्ने भन्ने पनि स्टुडेन्टहरूलाई दोधार पर्न सक्छ। तर धेरै ब्याङ्कहरूमध्ये चाहिँ आज हामीहरू यहाँ म एकछिनको पछाडि बसेको यो ब्याङ्क चाहिँ कमनवेल्थ ब्याङ्क हो। धेरै ब्याङ्कहरू छन्, तर प्रायः स्टुडेन्टहरूले खाता खोल्ने ब्याङ्क भनेको चाहिँ कमनवेल्थमा हो। त्यस किन स्टुडेन्टहरूले प्रायः कमनवेल्थ रोज्छन् त? हेर्ने भने धेरै ब्याङ्कहरू छन्, तर पनि सबैको गन्तव्य किन आफ्नै कमनवेल्थमै गएर टुङ्गिन्छ भन्दाखेरि कमनवेल्थ एक त आफूमा एकदम फ्लेक्सिबल, एकदम सजिलो छ। र हेर्ने हो भने चाहिँ प्रायः सम्पूर्ण स्टुडेन्टहरूले, सम्पूर्ण मानिसहरूले चाहिँ आउने बित्तिकै खाता खोल्ने ब्याङ्क भनेको नै कमनवेल्थ ब्याङ्क हो। म पनि आउँदाखेरि दोधार परेँ, अब कहाँ खोल्ने, कहाँ पैसा राख्ने, सम्पूर्ण ठाउँमा कार्डहरू युज हुन्छ। एकछिन त आफूलाई गवार लाग्यो। त्यस्तो अवस्थामा चाहिँ आइडिया पाउँदाखेरि चाहिँ मैले कमनवेल्थमा गएर खाता खोलेँ। र कमनवेल्थमा अगाडि जाँदाखेरि त अब यस्तो डर लाग्दो, नयाँ ठाउँ, नयाँ ऊ, तर पनि भित्र जाने बित्तिकै एकदम सजिलो रहेछ। धेरै फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गराइदिने, भित्र लग्यो, टक्क राख्यो, सबै थोक बुझाइदियो। त्यसरी नै अब मजाले फ्लेक्सिबल तरिकाले खाता खोलिदियो। र त्यो खाता खोल्न चाहिँ अब तपाईँहरूलाई के चाहिन्छ भने भनिदिइहालौँ, किनभने सबैलाई एकदम गाह्रो हुन्छ, के डकुमेन्ट लाने, सब मनमा दोधार हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ के लानुपर्छ भन्दा भिसा, सिओई र पासपोर्ट यति लग्नुभयो भने चाहिँ आरामले तपाईँको खाता खुल्छ।
त्यस पश्चात चाहिँ अब आफूसँग कति छ ब्यालेन्स राख्ने। त्यस पछाडि अब हामीले मार्केटहरूमा सामान किन्न गयो, एकदम कार्ड चाहिँ एकदम यो जुन कमनवेल्थले दिने यो एटिएम कार्ड हुन्छ एकदम युज हुने कार्ड हो, जहाँ पनि मेसिन हुन्छ, विदाउट पिन हाल्यो टक्क स्क्यान गर्यो पैसा तिर्यो, सम्पूर्ण कुरा चाहिँ यसरी हुन्छ। केही गाह्रो मान्नु पर्दैन, एकदमै फ्लेक्सिबल छ। कमनवेल्थ ब्याङ्कमा मैले पनि खाता खोलेको छु, सबै स्टुडेन्टहरूलाई एकदमै सजिलो भएर खाता खोल्न चाहिँ कमनवेल्थ ब्याङ्क नै हो। केही पनि अप्ठ्यारो मान्नु पर्दैन, केही पनि अलिकति अक्वर्ड फिल गर्नु पर्दैन, सबै थोक राम्रो हुन्छ। यही हो।
अहिलेको प्रसङ्गमा भने विद्यार्थीहरू काम कहाँ गर्छन्, कामको प्रकृति कस्तो हुने गर्छ, यहाँका कलेजहरू कस्तो छन्, एजुकेसन कस्तो सिस्टमको छ, साथै असाइनमेन्ट गर्दाखेरिका असाइनमेन्ट कसरी गरिन्छ, त्यससँग सम्बन्धित केही कुराहरू जेनेरिक रूपमा, सामान्य रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, यी त भए नेपाली विद्यार्थीहरूले भोगेका भोगाईहरू, समस्याहरू, चुनौतीहरू र उहाँहरूले तपाईहरूलाई आउँदै गर्दा अस्ट्रेलिया छिर्नुभन्दा पहिले के गर्नुपर्छ त भन्ने एउटा सल्लाह पनि त्यहाँ थियो। सायद यो धेरै राम्रो इन्फर्मेसन तपाईहरूका लागि बन्न सक्छ। हामी यो कार्यक्रम तयार पार्दै गर्दा हाम्रो टिमले के सोच्यो भने हामी हाम्रो छिमेकी मुल्क भारतसँग विभिन्न रूपमा नजिकबाट गाँसिने गर्छौं। विविध रूपमा यहाँ पनि हामी इन्टरनेसनल स्टुडेन्ट भएर आउँदै गर्दा सार्क मुलुकका र हाम्रै पूर्वीय संस्कारमा हुर्किएका व्यक्तिहरूसँग नजिक हुन्छौं, भलाकुसारी गर्छौं र हाम्रो सोचाइमा पनि के छ त ती विद्यार्थीहरूको सोचाइ, उनीहरूले दिने सुझावहरू के छ त, विविध कुराको बारेमा हामी केही भारतीय विद्यार्थीहरूसँग पनि हाम्रो टिम र हामी सम्पूर्ण उनीहरूको भाव लिन र उनीहरूसँग भलाकुसारी गर्नका लागि पुगेका थियौं। आउनुहोस्, यो रिपोर्ट तपाईहरूको लागि।
अपन मुंबई से है। मुंबई में अपन रहता है अंधेरी में, बोले तो लोखंड वाला में, वो शूटआउट वाला बिल्डिंग नहीं है वही। अपन को इधर आके 6 साल हो गए अभी। और इधर ही ऑबर्न मैकडोनल्ड्स में अपन काम करता है मैनेजर का। अभी तक तो तरक्की होएला नहीं है, अभी जिस दिन होगा देखेंगे, अभी बढ़ेंगे आगे। अपन इधर ही रहता है बस स्टेशन के पीछे, ऑबर्न सेंट्रल में, ऑबर्न सिडनी। और अपने को बनने का तो बहुत बड़ा आदमी है, पर इधर स्ट्रगल बहुत करने को है। स्ट्रगल कर करके भी इधर तक पहुंचेला है अभी, बाकी आगे देखते हैं क्या होता है। मेरे को इधर का सिटीजन बन के एक बेटर लाइफ, एक बेटर अपॉर्चुनिटी के लिए आया मैं यहाँ पे। यहाँ पे मुझे पैसा दिखा, काम दिखा, अच्छे लोग दिखे, अपना बिजनेस डालने का सोचा मैंने, उसका स्कोप दिखा। पर इतना स्ट्रगल करने के बाद भी आज भी मैं अपनी राह पे चल रहा हूँ, जो बहुत ही मुश्किल है, पर एक दिन मैं वहाँ पहुँच जाऊँगा।
In this 21st century, India is the very fastly growing country in everything, in economy, in the worldwide condition. There are a lot of opportunity and so many foreign investors want to invest in India. In this time, you may have a more better opportunity with your family in India. When you are in Australia.
India में 65% पॉपुलेशन यूथ है, जो 20 to 35 के अंदर आते हैं। उनके लिए ही अभी तक जॉब अपॉर्चुनिटीज़ अवेलेबल नहीं हुई है। तो मुझे नहीं लगता हमारे जैसे लोगों का इंडिया में कोई अपॉर्चुनिटी मिल सकती है जिससे हम इन्वेस्ट कर सकें, क्योंकि हम एक छोटे से बैकग्राउंड से आते हैं, तो इतना पैसा डालना हमारे लिए बहुत मुश्किल हो जाता है। इसलिए India is a growing country, but still there are lot of things to fix करने जैसी बहुत सारी चीज़ें हैं जो आम जनता को पानी पीने के लिए नहीं मिलता, खाने के लिए नहीं मिलता, लोगों को रहने के लिए घर नहीं मिलता। वो सिटी में इन्वेस्ट करने से पहले मुझे लगता है उन्हें कंट्री को डेवलप करना चाहिए, उसके बाद डेवलप होने के बाद, लाइफ सिक्योर होने के बाद कुछ हो सकता है India.
For example, there is always the end of something anyway. When will be the end of your dreams, or when your dreams come true?
My dreams will come true when I get my, जब मेरा परमानेंट रेसिडेंसी, मेरा सिटीजनशिप मेरे हाथ में आ जाएगा और उस दिन मैं जहाज़ में बैठ के अपने घर जाऊंगा, अपने फैमिली से मिलूंगा। जिस दिन मेरा यहाँ पे एक बिजनेस हो जाएगा छोटा, या मेरी जॉब पे तरक्की हो जाएगी, मुझे बेहतर इनकम मिलेगी, मुझे सोशल सिक्योरिटी मिलेगी गवर्नमेंट की तरफ से, उस दिन मेरा सपना यहाँ पे पूरा हो जाएगा। वहाँ से नई जर्नी शुरू होगी, पर वो मेरी जर्नी का सबसे अहम स्टेप है।
So you realize the things when you come to Australia.
Yes, मुझे यहाँ पे आके ही लाइफ के बारे में पता चला,
So why did you flee over to the seven seas far in Australia when you have no dreams? How you decide to come here and why?
क्योंकि मेरे कंट्री में मेरे जैसे लोगों के लिए मुझे कुछ फ्यूचर नहीं दिखा। मैंने अपनी लाइफ के साथ बहुत खेला। जब मैं था टीनेज था, जब मैं आया था, तब मेरी लाइफ मुझे पता ही नहीं थी क्या करना है। मैं बहुत घूमा फिरा, मैंने बहुत टाइम पैसा बर्बाद किया, मैंने अपने ड्रीम के बारे में सोचा नहीं। पर आज जाके मुझे पता चला है कि अगर तुमको ऑस्ट्रेलिया में रहना है और सेट होना है तो सबसे पहले आप अपनी पढ़ाई पूरी कीजिए। अगर आप पढ़ाई करना है, if you are student just finish it. कोई बुरी आदतों में मत लगिए, कोई बुरी संगत में मत लगिए, अच्छे दोस्त बनाइए, हेल्दी लाइफ जिए। पर जो आपका मुकाम है वो मुकाम के लिए आप जी तोड़ मेहनत करें। मुझे लगता है यही तो होगा, नहीं तो कुछ भी नहीं होगा हाथ में, क्योंकि इंडिया में कोई फ्यूचर नहीं है हम लोग जैसा। तो आप बेतोड़ मेहनत कीजिए, जो हो सकता है कीजिए, पर गलत काम मत कीजिए। जितनी जॉब हो सकती है उतनी कीजिए, जितनी पढ़ाई हो सकती है उतनी कीजिए, पर मौज मस्ती भी कीजिए, क्योंकि ये कंट्री में मौज मस्ती है, पर एक हद तक कीजिए जहाँ वो आपको नुकसान नहीं पहुँचाती। बस।
Thank you so much for your time and
Thank you.
So as you know that we are talking with the youths from India and currently we are living in Australia, having a Aussie life. At the moment I have another guy with me, so let me welcome him. Hello.
Hi, my name is Tulsi Das.
Yes. So where are you from, Tulsi?
So I'm from Hyderabad, South India.
Okay. So how long you been in Australia?
It's been my seventh year.
7 years. So since last 7 years your experience of life in Australia, so how is the life in Australia?
Yeah. Technically, like it's a bit good and bit hard.
How can good be hard, or how can hard be the good?
The hard is like what you learn, how you go to the next other day is really hard. Like how much you save and all stuff will come the hard. And the good thing is like you learn, you make new friends, you have a new life, you know how to work in a professional field and all stuff. So that's like a good and bad, like you know what's the bad, like how to face the bad, and you learn a lot. It's all so far it's good and hard too.
So what do you think? Life in India could be better than this one.
From last 7 years I have been here. Like when I was 20, I came here. So I can't exactly say like there is a good life there, or I can't assure you there is a bad life. Since like I have been like to India for the last couple of months ago. A few of my friends are getting settled down. They are still struggling, but they can settle down and they are having their good life there.
So experience their life, looking into the life, is you know that you can have a more better life in India as well.
Yeah.
So why don't you go back and why don't you not only manage the life but become the socialized in your society?
Yeah, I'm definitely, I want to one day I have to go back. Well, whatever I have here is like I have to make a bit more money to get settled down in India.
Okay, I'm going to change the topic now. For example, the youths like you who are not only in Australia but in the foreign countries, do you think the government and the migrations, other things of India are playing a vital role? For example, the government of India and India and the embassies in every country they do have. So are they looking to their people very properly? Do you think so?
I'm not sure like how the embassy works with the people who are living here because I don't have any issues up to now. So I have to take help of embassy. So I don't know like how embassy gonna work.
So the services, facilities and the government performance being in India right now, so you are very happy to be in India in the same condition, same position, and everything is fine, then you will be more than happy to settle in India.
Yeah, definitely.
So you have no complaints about that one.
No, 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 no.
Thank you so much for your time.
Thanks, man.
This program is brought to you by
In Australia, but wanted to get back to India, but what are the circumstances, what are the problems, and what they want? So I have another guy here from India again, so I want to welcome him. Hello, what's your good name?
I'm Kong.
Kong. So where are you from in India?
I'm from Mumbai.
Mumbai. So how long you have been residing in Australia?
I'm here since 2008.
So how is life going on?
At the moment, not really good because मतलब मेरा यूनिवर्सिटी खत्म हो गया है और डिग्री मिल चुका है, लेकिन जॉब नहीं मिल रहा है और 4 मंथ से I am like jobless.
So it's happened same thing like India to you.
In India not नहीं, क्योंकि मतलब इंडिया में पता नहीं, क्योंकि इंडिया में मैं जब था तब मैं स्कूल में था, लेकिन यहाँ पे इंडिया में मतलब खुश ही था, सब कुछ था, लेकिन यहाँ पे आके पता नहीं लाइफ भी बोरिंग है और जॉब भी नहीं है, कुछ भी नहीं है, एकदम बिल्कुल मजा नहीं।
So why don't you want to get back to India?
पता नहीं, क्योंकि मेरे मॉम डैड दोनों यहाँ पे है, वो लोगों को पसंद, मेरे डैड को बहुत पसंद है ऑस्ट्रेलिया, तो वो लोग ने अपना पूरा सेविंग्स लगा के ऑस्ट्रेलिया आ गए। लेकिन अभी मेरी मॉम और मुझे ये जगह पसंद नहीं आता इतना, तो हम लोग प्लान कर रहे हैं शायद हम लोग वापस चले जाएंगे या तो और 1-2 साल देखेंगे कि अच्छा लग रहा है, नहीं अच्छा लग रहा है, सेटल हो पाएंगे या नहीं।
So home is where the heart is.
या
So do you have any, just like most of the youths who come to the overseas Australia, they have one goal, they have one aim, so they just come back here. So do you have any certain goals or certain plans so that you're in Australia, or
मेरा प्लान तो है कि I run, मतलब मैं अपना खुद का रेस्टोरेंट खोलूँ, मैं खुद का रेस्टोरेंट चलाऊँ, लेकिन वो प्लान इंडिया में पॉसिबल नहीं है क्योंकि इंडिया में वो बहुत करप्शन है, तो पैसा लगेगा बेफिजूल का ज़्यादा, सब कुछ हर एक चीज़ का एक्स्ट्रा भरना पड़ेगा। तो यहाँ पे ये चीज़ अच्छी है कि मतलब काम हो सकता है लेंथ वाइज, मतलब अंदर में।
you're just trying to blame, but have you just tried it practically in India?
In India not really, नहीं।
Yes. But like, yeah, you know what? If you just tried, so it can be changed, because people are saying there are too many corruption. So it may not be like that. So it may be in the way, the same way you want, but at least you have not tried. So how do you know that it will be like that?
कुछ मैंने अपने डैड को देखा है, लाइक ही मतलब वो हर एक जगह जो भी ऑफिस गए, लाइक my college, मैं जब इंडिया में कॉलेज में था तब मैं 11th grade में गवर्नमेंट कॉलेज में था, तो वहाँ पे भी एडमिशन के लिए हम लोग को पैसा भरना पड़ रहा था, लेकिन लकीली मेरा परसेंटेज अच्छा था तो मिल गया। तो लाइक वो सब चीज़ देख के ऐसा लगता है ऑस्ट्रेलिया अच्छा है, लेकिन फिर यहाँ पे आने के बाद पता चलता है कि मतलब वही बोरिंग लाइफ यहाँ का बहुत बोरिंग होता है।
So what is your comparison? Which one you prefer, India or Australia?
मैं पर्सनली I would like मैं इंडिया में रहना पसंद करूंगा, लेकिन अभी के स्टेटस के हिसाब से मैं ऑस्ट्रेलिया में ठीक हूँ अभी।
So what do you think about the future then?
Future पता नहीं, लेकिन मतलब मैं सोच रहा हूँ इंडिया जाने का 2 साल, 1 साल 2 साल के बाद।
So you want to settle in India, or you just going to go there to see the place, to visit the place?
No, मैं सेटल होऊंगा इंडिया में।
So what makes your dad
come to the Australia and not get back to the India. So what will be the convincing factor from you so that he go back again to the India?
मेरे डैड को इंडिया इसीलिए पसंद नहीं था क्योंकि वहाँ पे करप्शन है, ये है, वो है, एंड उन्होंने देखा हुआ है कि ऐसे सब होते रहता है वहाँ पे। तो उनके लिए उनके हिसाब से ये अच्छा है कि बच्चे सब लोग ऑस्ट्रेलिया में बड़े हो ताकि ऐसा सब मिले, पार्क्स एंड रिक्रिएशन है यहाँ पे, सब कुछ है। इंडिया में वो सब नहीं होता। तो उनके लिए ये है कि बच्चे लोग अच्छे से बड़े हो, बच्चे लोग को सब फैसिलिटीज ये सब मिले, तो उनके हिसाब से ऑस्ट्रेलिया बहुत अच्छा है। लेकिन मैं अभी 21 हूँ, तो मेरे सब फ्रेंड्स इंडिया में सब कुछ वहाँ पे, तो मेरे को वहाँ पे जाना है, तो इसीलिए मैं शायद डैड को पता नहीं, अभी डैड शायद यहाँ पे ही रहेंगे।
So in other sense, now you are just forcefully in Australia.
हाँ, kind of, yeah. I'm here because my dad and my mama are here.
So
That's the only reason.
only the because of the family.
Yeah.
So the youth like you, do you have an expectation in coming near future from the Indian government or Indian places so that the life will be more better? For example, the life will be same like in Australia. So what sort of things you expect to be done?
In India, I would say कि करप्शन कम हो और सब फैसिलिटी सबको मिले, कि ये नहीं होना चाहिए क्योंकि मैं 76% आके भी एडमिशन के लिए लड़ता हूँ और वहाँ पे ST SC वो लोग जस्ट पास होके भी they get the admission in the college.
Yes.
तो वो मेरे को वैसे सब पसंद नहीं आता कि उसने मेहनत नहीं की तो वो क्यों आगे आ गया। It's basically like that.
So you come in Australia in the pretty young age. So what are the things you know about the India?
It's the best country in the world.
So do you know about the national anthems, national songs?
Yeah. हाँ.
Okay, you can sing that one?
Yeah, sure.
Okay.
National song I'll say. Jana Gana Mana Adhinayak Jaya He Bharat Bhagya Vidhata, Punjab Sindh Gujarat Maratha Dravid Utkal Banga, Vindhya Himachal Yamuna Ganga Uchchal Jal Sitaranga, तब शुभ नामे जागे तब शुभ आशीष मागे, गाहे तब जय गाथा, जनगण मंगलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे।
Oh, that's so good. So you still remember each and everything.
नहीं, या
That's very pretty good. The youth like you who just want to go back to India and want to settle in India and want to love India. So at last, what will be the special message from the youth who want to come to the Australia and live in India? And what will be the expectation and what will be your last words to them so that you can settle in the India permanently?
मेरे को सिर्फ यही कहना है इंडियन यूथ जो यहाँ पे आने वाला है कि फुल रिसर्च करके आओ, किसी का ये मत सुनो कि यहाँ पे अच्छा है, क्योंकि ये मेरा लाइफ एक्सपीरियंस है कि यहाँ पे मेरे को मतलब इतना मज़ा नहीं आ रहा है, लेकिन दूसरे को शायद बहुत ज़्यादा मज़ा है। तो अपना खुद का एक्सपीरियंस, अपने खुद का फुल रिसर्च करके ऑस्ट्रेलिया आना, किसी और के सुनने पे मत आओ।
Okay, thank you so much for your time.
Yeah, no, thank you, thank you.
Thank you. So you already listened that he had a quite good view of India and he loved his country, so he want to go back to the India. But because of his family, father and mother, he's just staying in Australia. But we wish him all the best to get back in India, and the bad things, the things which his father has faced, hopefully he have not to face that one, and hopefully he will have a very good life in India. We wish him all the best. So, as you know, there is too many colors, and India is like a part of a color. So, we have people from the different part from the India as well. So, at the same moment now, I have another guy as well. So, let me welcome him. Hello.
Hello, how are you?
I'm pretty good. What's your pretty good name?
Yeah, my name is Naveen.
Navin. So, where are you from exactly in India?
I'm from Guntur, Andhra Pradesh.
Andhra Pradesh.
Yeah.
So, can you say something in the local language?
In Nepali? What do you mean? What do you want?
No, I mean in your place, Andhra Pradesh. Except Hindi, what language do you speak?
Yeah, we speak Telugu.
Telugu.
Yeah.
So can you say something in the Telugu?
Telugu?
Yeah.
Hello now?
What does that mean?
How are you?
Okay, I'm good, thank you. But I'm not that much good enough to answer you.
Yeah, okay, no worries.
So how long you been in Australia?
Yeah, it's only 3 months old.
So 3 months. So what makes you to come in Australia?
Yeah, of course, everybody in search of their own life.
Mm-hmm.
I mean, I have my brothers and everyone are here now, and I was searching for a new life in Australia.
Mm-hmm. So basically, you are not happy with the life which you are having in India.
No, not like that. Everyone needs a new life. I was searching in search of my new life.
Okay, so how far is your search gone?
Only 1 year.
So it's gonna be keep going for that longer, or in 1 year you'll be in your destination, or
Sorry?
so for example, you're in the search of the new life.
Yeah.
So how long it's gonna take to get to find a new life?
I don't know actually.
Okay, so you keep going for your destiny, isn't it?
Yeah, of course.
Can you sing one song in Telugu?
Telugu?
Yes.
No.
Just
I'm a very bad singer.
any sentence, because I will not understand, so I will not say anything, don't worry.
No, no, sorry.
Just one line of anything. So because I love to hear the words from you, you know.
Sorry, I'm not getting anything.
Now, what I mean to say is just like any one sentence of the song from Telugu.
Mitata temper, Babai temper. That's it.
Okay, what do you mean by that one?
That's a new song. Ah, how can I translate it?
Okay, so that's the new one.
Yeah.
So there are too many people who want to come to Australia, and when you apply for Australia, there might be some of your friends also applying for it and not still getting the visas.
Yeah.
So after having a life 3 months in Australia, so what are you gonna suggest to them?
Yeah. I can't suggest anyone because I'm just 3 months old, and so many people say that they face so many difficulties. We face like that. We don't have job.
Mm-hmm.
Luckily, I have my brother here.
Mm-hmm.
He saw everything for me, accommodation and everything. So I can't suggest anyone. If he has a good faith, he can do the everything goes good.
Okay, the one which who are watching television at the moment, so say goodbye to them in the Telugu.
Bye. Goodbye in Telugu.
Yeah.
Namaste.
Okay, thank you so much. And we are showing you the reality and the fact of the people and their views as well. So at the moment, I have another guy standing on the side of me. So I want to welcome him in the program. Hello.
Hi, thanks for having me here.
What's your good name, please?
Abdul Rahman.
Abdul Rahman, where are you from?
I'm from India, Central India, Indore.
Indore. So how long you have been to Australia?
It's nearly 3 years I've been here and looking for a long run.
Okay, so 3 years. What do you find the difference between the India and Australia?
India और ऑस्ट्रेलिया में सबसे बड़ा डिफरेंस जो मुझे लगता है कि ऑस्ट्रेलिया में अपॉर्चुनिटीज ज़्यादा हैं, ग्रोथ के चांसेस ज़्यादा हैं, मगर अब आप गवर्नमेंट को देखें तो अगर पब्लिक जल्दी आना चाहती है तो उनके लिए फ़ायदा रहेगा। अगर आप लॉन्ग रन में सोच रहे हैं तो government can make it hard for the migrants.
So at the same time, you mean to say that India is not performing such a good activity?
ना, the problem is India में कंपटीशन बहुत ज़्यादा है, प्लस मिडिल क्लास और हाई क्लास में गैप ज़्यादा है। जब तक ये चीज़ इरेडिकेट नहीं होगी तब तक प्रॉपर अपॉर्चुनिटी सबको इक्वली नहीं मिलेंगी। सो ऑस्ट्रेलिया में इक्वल अपॉर्चुनिटीज़ हैं, इंडिया में पार्शियल अपॉर्चुनिटीज़ है। This is the main difference.
So what you want to be India like, so that you can go back there and settle your life?
First of all, India have to be equal on all the reforms. Equality सबसे पहले बहुत ज़्यादा ज़रूरी है इंडिया में। हर सिटीज़न को इक्वल राइट मिलना चाहिए। कोटा सिस्टम, कास्ट सिस्टम, ये सब जब तक ये नहीं हटेगा तब तक इंडिया में ग्रोथ नहीं हो पाएगी। This is the basic factor.
And if these things are fixed, then you're gonna go settle in India for your further life, future life.
ये of course man, who don't want to go back to their countries and families. ज़रूर जाना चाहूँगा अपने फैमिली के पास इंडिया में। तो और जब तक ये अगर ये चीज़ें फिक्स हो जाती हैं तो
What make you miss India?
In Australia?
It's the personal vibe, personal the personal beingness of your own country, of your own soil, of your own soil. So सबसे पहली बात तो families सबसे ज़्यादा, you miss your families the most, they are people who look after you. In Australia में life थोड़ी ज़्यादा busy है, you're always into yourself, आप बस आपके पास दूसरी चीज़ों के लिए सोचने के लिए टाइम नहीं रहता। तो और दूसरे भी मेजर फैक्टर्स हैं।
What language do you speak in Indore?
It's basically pure Hindi.
Pure Hindi.
Pure Hindi.
So can you sing a very pure Hindi song for us?
Oh yeah, sure. Well, let me just think. खूबसूरत है तू इतना सहा नहीं जाता, कैसे हम खुद को रोक लें, सहा नहीं जाता। Thank you very much.
So this song was especially dedicated to someone special.
It was dedicated to Nepal, man.
Okay, thank you so much, and thank you so much for your view.
No worries.
दर्शकवृन्द, यो सबैको भावनाहरू देशका, आफ्नो छिमेकी मुलका विद्यार्थीहरूको सुझाव सल्लाह, उहाँहरूको भोगाई सुन्दै गर्दा केही न केही मात्रामा भए पनि तपाईहरूलाई यहाँको वास्तविक जीवनको बारेमा, वास्तविक विद्यार्थी जीवनको बारेमा, सङ्घर्षको बारेमा केही जान्ने मौका पाउनुभयो। दर्शकवृन्द, पक्कै पनि लुक्ला टेलिभिजनको यो प्रोडक्सन जुन चाहिँ तपाईहरूलाई हामीले प्रस्तुत गर्यौं, सबै कुरामा विद्यार्थी जीवन अस्तव्यस्त छ, दुःख छ, यो झल्काउन भने चाहेका छैनौं। हो, समाजमा मिलेर बसिसकेपछि आफ्नो जीवनलाई जस्तो पनि रूपमा, जस्तो पनि सङ्घर्षको बेलामा हामी आफूलाई सोसल लाइफमा ट्रान्सफर्मेसन गर्न खोज्छौँ। हो, यस देशमा दुःख गर्छन्, यस देशमा नङ्ग्रा खियाउँछन् र पनि आफूले जिन्दगी जिएका यी पश्चिमी मूलका मानिसहरूसँग हामी नेपालीहरू पनि केही सिकेका छौँ, अवश्य सिकेका छौँ। किनभने हामी जब ग्रुप हुन्छौँ, जब बिदाका दिन आउँछन्, हो नेपाली त्यो माया हुन्छ, छातीभरि देशलाई बोकेर आएका हामी नेपालीहरू कसरी देशलाई सम्झिन्छौँ, कसरी चाडपर्वलाई सम्झिन्छौँ, यो कुराहरूको बारेमा के प्रवासमा बस्ने नेपाली, प्रवासमा बस्ने तपाईँको छोरा अथवा भाइ अथवा तपाईँको सन्तति के आफ्नो मातृभूमि, के आफ्नो चाडपर्व, के आफ्नो मूल्य मान्यता, भाषा संस्कृति सबै चटक्कै बिर्सेर गयो त? पक्कै पनि छैन। हो, हामी पनि विद्यार्थी भएर आयौँ र हामी पनि यस्तै जीवनबाट आएका छौँ र आज मिस गर्छौँ। हो विद्यार्थीहरू, हो अभिभावकहरू, आज दुःखको क्षण छ, तर आउने दिन पनि पक्कै पनि एक किसिमको ग्लोरियस छ। हामी विदेशमा भित्रिँदै गर्दा हामी अथवा संसारका कुनै पनि विद्यार्थीहरू जब अर्को देशमा जान्छन्, त्यस बेला पक्कै पनि उनीहरूको जीवनस्तर, आर्थिक समृद्धि, प्रोस्पेरिटीले पक्कै पनि ठूलो भूमिका खेल्छ। अधिकांश हामी नेपालमा आर्थिक रूपमा यस देशमा आएर साँच्चै नै फिनान्सियल्ली सेल्फ फिनान्स गरेर पढ्न सक्ने खुबी भएका सायद हामी कमै छौँ। हो, एक्सपेक्टेसन हुनु जायज पनि छ, तर भएको भन्दा बढी एक्सपेक्टेसन, हामी चाहिएको भन्दा बढी एक्सपेक्टेसन छोटो समयमा, भनिन्छ नि, समयभन्दा पहिले अनि भाग्यभन्दा बढी पाइँदैन। हो, अलिकति समय, अलिकति प्यासेन्स हुनुपर्ने र अलिकति धैर्यता, जसरी मैले यहाँ इङ्गित गर्न खोजेको छु, त्यो नहुँदाको पीडा, त्यसले दिन सक्ने मानसिक तनावहरू र त्यसले एउटा परिवारलाई पनि केही सिकाउन सकोस्, किनभने हामी कुन बेला के एक्सपेक्टेसन राख्ने भनेर। दर्शकवृन्द, यस कार्यक्रम तयार पार्दै गर्दा स्थलगत रूपमा र हाम्रो ब्याकग्राउन्डमा सहयोग गर्ने टेक्निकल साथीहरू र समस्त लुक्ला प्रोडक्सन टिम र तपाईहरू सम्पूर्ण दर्शकहरूलाई हामी आभार व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तोता दुर्गा बन्जाडे। नमस्ते, good night, thank you.
This program is brought to you by
Hello everyone, welcome to Soft Talk at Lukla TV. हामी टफ प्रसङ्गलाई सफ्ट तरिकाबाट प्रस्तुत गर्दछौँ। विषयवस्तु प्रवासमा बस्ने नेपाली र उहाँहरूको जीवनसँग सम्बन्धित रहेर हुनेछ। हरेक 2 हप्तामा एकपटक म दुर्गा बन्जाडे तपाईहरूको साथमा रहनेछु।